मन बिझाएर आउँछ जब कलिला मुस्कानले आँधी बोकेर हुर्किनुपर्छ। फक्रिन नपाउँदै जब चेलीले साहसी बन्ने पाठ पढ्नुपर्छ। यो समाजको आत्मालाई प्रश्न गर्नुपर्छ जब सपना फुलाउने आँखामा आँसु अघि नै आगो राखेर हिँड्नुपर्छ। भोलिका मुस्कानहरू जोगाउन आजका निर्दोष स्वरहरूले आन्दोलन बन्नुपर्छ। उनी केवल पीडित होइनन्, क्रूरताको प्रतिवाद हुन्, स्वयं परिवर्तन हुन्, जसले आफ्नो पीडालाई वकालत बनाई संविधानलाई झकझकाइन्। हजारौं चेलीको डरलाई चिर्दै उनी विद्रोह बोल्छिन्। शरीरका घाउभन्दा गहिरा आत्मामा कोरिएका आक्रोश बोकेर उनी सबैको हिम्मत बनेर उदाइन्। हामी सलाम गर्छौं उनको आँखामा भरिएको क्रान्तिलाई, स्वरभित्र लुकेको विद्रोहलाई, त्यो शान्त देखिने मुस्कानभित्र लुकेको आँधीलाई, जसले पुरुषत्वको अर्को पर्खाल भत्काउने शक्ति राख्छ। उनी हुन् हाम्री अर्की सामर्थी मुस्कान खातुन, जसले संसारलाई साहस पनि सुन्दर हुन्छ भन्ने पाठ सिकाइन्। Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow partner.
बेदाग निखार नयाँ lux.
Education partner.
MIT, an internationally recognized degree.
LRI School. Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
TikTok एकाउन्टलाई family पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
कपडाको गर्छ गजबको धुलाई। Godrej Fab liquid detergent.
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. मुस्कान, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
अब अहिलेसम्म कति धेरै इन्टरभ्यू दिइसके दिदी भनेर अघि तपाईँले भन्नुभएको थियो। अब यो इन्टरभ्यू पनि तपाईँको लङ लिस्ट अफ इन्टरभ्यूमा थपिएको छ। नर्मली मान्छेको परिचय चाहिँ कुनै अचिभमेन्टबाट हुन्छ, कुनै प्रगतिबाट हुन्छ, होइन, कुनै कुराको सफलताबाट पनि हुन्छ। तपाईँको चिनारी नै अलिक बेग्लै ढङ्गबाट भयो। आफूलाई कसरी चिनाउन चाहनुहुन्छ तपाईँ?
म चाहिँ आफूलाई चाहिँ अब म मुस्कान खातुन होइन, किनकि मेरो पहिचान पहिला पनि त्यो थियो, आज पनि यही नै छ। अभियसली यो वे चाहिँ डिफ्रेन्ट छ होइन। अहिले चाहिँ मलाई अब वुमेन राइट एक्टिभिस्ट र एसिड सर्भाइभर भनेर चाहिँ चिन्नुहुन्छ, तर आफूलाई चाहिँ एउटा international women of courage awardee भन्दाखेरि चाहिँ मलाई आफूलाई गर्व फिल चाहिँ यसमा हुन्छ।
इन्टरनेसनल वुमेन अफ करेज भनेको त जोसँग आँट छ, जससँग भरोसा छ, जसलाई चाहिँ गलत समयलाई पनि चिरेर अगाडि बढ्न सक्ने सङ्घर्ष छ।
हजुर
तपाईँ सानो बेलादेखि नै यस्तै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो तपाईँ सानोमा?
हजुर, अब मम्मी बाबाले भनेअनुसार चाहिँ म सानैबाट नै एकदमै एक्टिभ के, एकदमै चलचल्ने, जहाँ जाँदा पनि साथी बनाउने, म साथी बिना चाहिँ बस्नै नसक्ने कि, I mean बोल्नै पर्ने कि, मलाई चाहिँ नबोल्ने किन बस्नै नसक्ने थिएँ होइन म चाहिँ। अनि बाबा मम्मीले धेरै नै तिमी पहिला अब जेमा नि एक्टिभ हुने, पढाइमा पनि ध्यान दिने, खेल्ने, एभ्रिथिङमा चाहिँ धेरै लागि पर्ने प्रकारको थियौ भन्नुहुन्थ्यो कि।
सम्झिनुहुन्छ सानो बेलामा गरेको कुनै मिस्चिफ अथवा केही रमाइलो कुराहरू केही सम्झिनुहुन्छ?
हजुर, मलाई चाहिँ अब सानो बेला चाहिँ दुइटा मात्रै पुरा फोकस थियो कि कुरामा चाहिँ, एउटा पढ्ने र एउटा खेल्ने कि। पढ्नेमा पनि मलाई केहीमा पनि कमी नहोस् भन्ने फिल हुन्थ्यो होइन, र खेल्ने कुरा पनि मैले केही पनि खेलेको छैन, पछि गएर मलाई चाहिँ हुन्छ नि ला मैले किन गरिनँ जस्तो चाहिँ फिल नहोस् भनेर चाहिँ म एभ्रिथिङ सबै कुरा गर्ने थिएँ कि। स्कुलबाट आउँदा बित्तिकै खेल्ने, त्यसपछि चाहिँ फेरि आफ्नो बेलुकातिर चाहिँ पढाइमा ध्यान दिने प्रकारको थिएँ म। अनि अहिले पनि मलाई एकदमै रमाइलो लाग्छ कि जसरी हाइकिङ जान यताउति होइन, मलाई एकदमै हुन्छ नि लाइफमा चाहिँ हरेक कुरा गर्नै पर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ कि पछि मलाई चाहिँ हो यो म किन गरिनँ होला जस्तो चाहिँ फिल नहोस् भनेर चाहिँ म सबै थोक गर्छु।
सबै थोक त्यो बेलामा पनि गर्नुहुन्थ्यो।
हजुर।
सानो बेलामा के सपना देख्नु भएको थियो मुस्कानले? भोलि पर्सि गएर म यो बन्छु भन्ने कुनै सपना त थियो होला नि?
सानो बेलामा चाहिँ मलाई डक्टर बन्न धेरै इच्छा थियो र म डक्टर नै बन्छु भनेर पनि म आफ्नो पढाइ त्यही वेमा लागिरहेको थिएँ। तर यो एक्सिडेन्टले गर्दा चाहिँ मेरो अब ड्रिम नै चेन्ज भयो कि म अब डक्टर छोडेर लतिर लाग्छु र म यही फिल्डमा केही गर्छु भनेर नै अहिले चेन्ज चाहिँ भएको छ।
अब यो घटनाको कुरो आइहाल्यो, अब एकैछिन हामी 2019 को सेप्टेम्बरमा फर्केर जाउँ।
हजुर।
त्यो पलको मोमेन्टको स्मृति चाहिँ तपाईँको मनमा कसरी बसिरहेको छ?
त्यो कुरा सम्झँदा मलाई आज पनि डर लागेर आउँछ कि म जस्ता अब कुनै पनि दिदीबहिनीहरू, भाइहरूमाथि, दाईहरूमाथि यस्तो प्रकारको चाहिँ अट्याक नहोस् भनेर। यो पीडा सम्झँदाखेरि एकदमै गहिरो छ कि होइन। एउटा त बाहिरी पीडा भइहाल्यो, त्यो माथि मेन्टालिटी पीडा पनि हुन्छ। कतिपय व्यक्तिले चाहिँ के सोच्नुहुन्छ भने म कस्तो छु कस्तो भएँ त, फर्स्ट टाइम मिरर फेस गर्दा पनि कतिले हिम्मत हारेका पनि छन् होइन। यसलाई चाहिँ अब म माथि पनि अट्याक हुँदाखेरि पनि मलाई आफै पनि थाहा थिएन कि म माथि तेजाब आक्रमण भएको हो भनेर। नर्मली एउटा तातो पानी होला, म माथि कोहीले अट्याक गरेको छ भन्ने चाहिँ त्यस्तो फिल भएको थियो कि। अनि जब मैले आफ्नो सबै स्किनहरू, हातको स्किनहरू हेरेँ त्यस बेला चाहिँ पुरै ब्ल्याक डार्क भइसकेको थियो। अनि ला यो ब्ल्याक डार्क कसरी आयो, मैले हटाउनु पर्छ, मेरो प्यारेन्ट्सले के भन्नुहुन्छ होला भनेर हटाउँदाखेरि त्यो मासु नै तलतलै खस्न थाल्यो कि।
तपाईँ त 14 वर्षको मात्रै हुनुहुन्थ्यो होइन? 14 वर्षको त सानै नानी हो, थाहा हुँदैन नि त के भयो कस्तो भयो। यो घटना कतिखेर कसरी किन भयो जस्तो लाग्छ तपाईँलाई?
यो घटना चाहिँ अब म स्कुल जाने आउने क्रममा मलाई दुईजनाले मिलेर चाहिँ एकदमै डिस्टर्ब गर्थ्यो। म चाहिँ जन्मेको हुर्किएको चाहिँ काठमाडौँमै हो। अनि मेरो बाबाको चाहिँ त्यो भुइँचालोमा बिजनेस लस्ट भएर चाहिँ हामी केही दिनको लागि वीरगन्ज फर्केको थियौँ।
72 सालको भुइँचालोमा।
हजुर। अनि त्यस बेला चाहिँ अब हामी अब यहीँ बसेको हुर्केको अब एकदमै फ्रिडम होइन, एकदमै फ्रेङ्कली जे पनि गर्ने जे पनि लाउने टाइपको पनि थियौँ। तर त्यहाँ डिफ्रेन्ट के, सो डिफ्रेन्ट होइन। अब हामीलाई जसरी सुरुबाट राख्नुहुन्छ त्यो मान्छे त्यस्तै नै हुन्छ कि होइन, त्यही नै हाम्रो बानी भयो। र त्यहाँ चाहिँ अब म पढाइमा पनि राम्रो भएको कारणले गर्दा चाहिँ म चाहिँ प्राइभेट नै पढेका हो स्कुलहरू होइन। तर मेरो सानीमा चाहिँ नर्स हुनुहुन्थ्यो अनि सबैलाई थाहा थियो कि म डक्टर बन्छु भनेर। अनि मेरो पढाइहरू देखेर चाहिँ के भन्नुभयो भने मुस्कान तिमी पछि गएर चाहिँ स्कलरसिपमा पढ्नुपर्छ होइन, त्यसको लागि चाहिँ 8को अनि 10को रिजल्ट चाहिँ गभर्मेन्ट चाहिन्छ क्या, अनि तिमी जाऊ सरकारीमै नाम लेखाएर पढ, 8 र 9 पछि गएर चाहिँ स्कलरसिप राम्रो हुन्छ, तिमीले के अरे डक्टर बन्यो भने चाहिँ सजिलो हुन्छ भनेर भन्नुभयो कि। Then मैले एकदमै फ्यामिलीलाई फोर्स गरेँ कि मलाई गभर्मेन्ट स्कुलमा पढ्नु छ, म त्यहाँ पढेर नै पछि गएर स्कलरसिप लिएर पढ्न इच्छा छ भनेर धेरै रिक्वेस्ट गरेँ। मलाई चाहिँ प्राउड फिल छ कि मैले जे भन्छु मेरो फ्यामिलीले सबैमा मान्नुहुन्छ कि होइन, त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो।
मान्नु
अनि मान्नु पनि भयो र मैले 8 पास आउट पनि गरेँ गभर्मेन्ट स्कुलबाट। Then 9मा भर्खरै स्टार्टिङ भएको थियो अनि आउने जाने क्रममा डिस्टर्ब एकदमै हुने क्या, अब एकदमै धेरै मान्छे हुने होइन, त्यहाँ चाहिँ कसैले डिस्टर्ब गरिरहेको छ भने चाहिँ मलाई एकदमै नराम्रो फिल हुने क्या। अनि त्यहाँको मान्छे पनि ए ऊ यस्तै होला, त्यही भएर उनीहरूले उसलाई डिस्टर्ब गरेको होला भनेर चाहिँ
डिस्टर्ब भन्नाले के गर्थे?
अब जिस्काउने के, हजुर, बाटोमा जिस्काउने, नराम्रो वेमा जिस्काउने होइन।
बाटोमा जिस्काउने।
अनि मलाई चाहिँ त्यस्तो हुन्छ नि अब एकदम नै अब वीरगन्ज, हजुर, मेरो घटना चाहिँ वीरगन्जमा भएको हो।
यो हामीले कुन ठाउँको कुरा गरिरहेछौँ? वीरगन्जको।
अनि एकदमै नराम्रो तरिकाले जिस्काउने होइन, अब स्मोकहरू युज गर्ने, अनि मलाई त्यस्तो एकदम नै नराम्रो लाग्यो कि। अनि बिस्तारै बिस्तारै चाहिँ अब त्यही कुरा सोच्दा सोच्दा पनि मलाई मेरो एजुकेसनमा हार्मफुल हुन्छ कि जस्तो पनि फिल भयो। अनि होइन, मैले यस्तो कुरा चाहिँ आफ्नो प्यारेन्ट्सलाई भन्नुपर्छ होइन। अब त्यहाँको साथीहरूसँग सोद्धाखेरि चाहिँ अब त्यहाँको थिङ्किङ चाहिँ कस्तो रहेछ भने यस्तो कुरा फ्यामिलीलाई नभन, सायद तिमीलाई पढ्न नदेला कि, तिमीलाई नै दोषी मान्ला कि भनेर भन्नुभयो कि।
त्यो ठाउँै त्यस्तै रहेछ।
हजुर। अनि मलाई चाहिँ मैले मेरोमा केही गल्ती छैन, म चाहिँ किन त्यस्तो फिल गर्ने त होइन, जब मेरोमा केही गल्ती छैन भनेपछि मैले भन्नुपर्छ, यस्तो कुरा लुकाउनु हुँदैन भनेर चाहिँ मैले आफ्नो फ्यामिलीलाई भनेँ क्या। अनि मेरो बाबाले गएर उनीहरूलाई सम्झाउनु भयो र एक झापड हिर्काउनु पनि भयो कि। अनि त्यस बेला चाहिँ ए उसको सुन्दरतामाथि कति घमण्ड रहेछ भनेर चाहिँ त्यस्तो कमेन्टहरू आउन थाल्यो होइन। मलाई त्यस बेला आइडिया थिएन कि मसँग यस्तो हुन्छ भनेर।
भनेको एउटा बुवाले आफ्नो छोरीको स्ट्यान्ड लिँदाखेरि चाहिँ छोरीले सुन्दरताको घमण्ड गर्यो भनेर त्यो बेलामा त्यसरी आयो कुरा।
हजुर हजुर हजुर, जसले मलाई जिस्काउँथ्यो तिनीहरूले चाहिँ त्यस्तो भन्यो कि।
हजुर, त्यो कुन उमेरका मान्छेहरू थिए जसले तपाईँलाई जिस्काउँथे?
त्यस बेला चाहिँ उनीहरू 19 इयर्सको पुगिसकेको थियो मेडिकल्ली प्रुफ अनुसार चाहिँ।
ए ओके, उनीहरू वयस्क भइसकेका थिए।
अब हजुर, भइसकेको थियो। अनि अब त्यसको ठ्याक्क चाहिँ 3 महिनापछि म माथि अट्याक भएको हो कि। एकचोटि बाबाले मलाई बिचमा सोध्नु पनि भएको थियो, अब डिस्टर्ब त गर्दैन नि भनेर। अनि मैले नाइ बाबा अब गर्दैन, अब सबै थोक राम्रो छ भनेको थिएँ कि। अनि एक्कासी अब त्यहाँ त गर्मी हुन्छ, मर्निङ पढाइ हुन्छ होइन। अनि एक्कासी अब उनीहरू दुवैजना त्यो जगमा एसिड लिएर उभिएको थियो कि। अनि त्यो जगमा एसिड लिएर उभ्दाखेरि चाहिँ अब नर्मली एउटा बाफ आएको देख्दाखेरि चाहिँ मलाई तातो पानी हो जस्तो चाहिँ फिल भएको थियो होइन। तर
जस्तो तपाईँले देख्नु भएको थियो, त्यो जग लिएको पनि देख्नु भएको थियो, बाफा आएको पनि देख्नु भएको थियो।
जग लिएको देखेको थिएँ, हजुर, देखेको थिएँ। अनि म चाहिँ अब उनीहरू जसरी मलाई डिस्टर्ब गर्थ्यो त्यसरी नै उनीहरू उभिरहेको हुन्थ्यो कि। अनि म चाहिँ आफ्नो चुप लागेर स्कुल जानुपर्छ भनेर सोच्दै गइरहेको थिएँ कि। अनि उनीहरूले मलाई मुस्कान एकछिन पख भन्यो कि। अनि तर पनि म पखेन। अनि उनीहरूले चाहिँ यो तातो पानी हो खाऊ भन्यो कि, तातो पानी हो भनेर खुवाउनु भएको थियो कि।
उनीहरूको प्लान खुवाउने थियो।
हजुर, उनीहरूको प्लान चाहिँ पुरै खुवाउने नै थियो कि। अनि मैले चाहिँ किन खानु पर्यो तिमीहरूको पानी भनेर भनेँ। Then फेरि हिँड्न थालेँ कि। अनि उनीहरूले न ल नखानु भए यसो फर्केर हेर न, अब वान साइड फर्किँदाखेरि चाहिँ त्यो अट्याक चाहिँ भयो कि, त्यो एसिड चाहिँ ममाथि अट्याक गर्यो होइन। Then त्यस बेला चाहिँ अब मलाई कसैले जिउँदै जलायो फिल भयो कि। आफ्नो आँखाले आगो मात्रै नदेख्ने तर पीडा चाहिँ एकदमै धेरै हुने कि। अनि अब त्यस बेला मलाई अब हुन्छ नि मेरो छालाहरू चाहिँ हामीले गर्मी महिनामा आइसक्रिम खाएपछि अब घाममा गएपछि आइसक्रिम पग्लिन्छ नि, त्यसरी नै मेरो जिउको छालाहरू पग्लिन थाल्यो कि। अनि मैले आफ्नो पीडा सहनै सकिनँ। अनि आफ्नो बाबाको नम्बर सेयर गरेर बाटोमै बेहोस भएँ। जब मेरो होस आयो, मैले आफ्नो बडीलाई चाहिँ एउटा अस्पतालको बेडमा पाएको थिएँ कि। त्यस बेला पनि मलाई थाहा थिएन कि मसँग तेजाब आक्रमण भएको हो भनेर। किन नथाहा भएको मलाई आज फिल हुन्छ कि, किनकि अब स्कुलहरूमा चाहिँ साइन्स बुकमा एसिड भनेको जस्ट अ केमिकल भनेर मात्रै पढाउनुहुन्छ कि। एसिडले कस्तो प्रकारको रियाक्सन गर्छ, एसिडले हामीले कसरी सेफ हुन्छौँ भन्ने चाहिँ जानकारी हुँदैन होइन। मलाई पनि एउटा नर्मली केमिकल हो जस्तो फिल भयो, तर यसलाई चाहिँ खुल्याम रूपमा पढाएको भए सायद हामीलाई नलेज हुन्थ्यो होइन। अब डक्टरले भनेअनुसार चाहिँ एसिड अट्याक हुँदा बित्तिकै नै नर्मली आधा घन्टासम्म 1 घन्टासम्म सफा पानी खन्यायो भने चाहिँ डिपलीसम्म चाहिँ जाँदैन कि।
खनाको खनै गरिरहनु पर्यो।
हजुर, खन्याएको खनै गरिरहनु पर्यो। त्यस बेला चाहिँ अब वीरगन्जको फर्स्ट केस पनि भनिन्छ र डक्टरसँग पनि धेरै आइडियाहरू थिएन। अनि झनै ब्यान्डेज गरिदिनु भयो कि।
ए
वीरगन्जबाट काठमाडौँ ल्याउँदाखेरि झनै गाह्रो भयो होइन। अनि मेरो चाहिँ हड्डीसम्म नै एसिड चाहिँ खाइसकेको थियो कि, धेरै गाह्रो थियो त्यस बेला।
अब तपाईँ आफ्नो बुवाआमाको 4 दिदीबहिनी र भाइमध्ये सेकेन्ड, दोस्रो सन्तान होइन?
हजुर
एकजना दिदीमाथि, त्यसपछि एकजना बहिनी र भाइ।
हजुर।
पहिलोचोटि बुवालाई अथवा आमालाई अथवा परिवारको सदस्यलाई घटनापछि भेटेको याद छ?
हाम्रो चाहिँ टोटल 5 जना छौँ। मेरो सानो बहिनी पनि छ, अहिले 4मा पढ्दैछ ब्राइट फ्युचरमा।
ए ओके।
अनि त्यो कुरा चाहिँ अब मैले फर्स्ट टाइममा आफ्नो बाबा मम्मीलाई देखेँ होइन। बाबा मम्मीलाई हेर्दा बित्तिकै अलिकति मलाई एउटा साहस बढेर आयो कि हस्पिटलको बेडमा हुँदा पनि। मैले बाबालाई चाहिँ फर्स्ट प्रश्न के गरेको थिएँ भने, बाबा मेरो ट्रिटमेन्ट कहाँबाट हुन्छ भनेर।
तपाईँले ठ्याक्क बाबा र मामुलाई जब आँखा खोलेर हेर्नुभयो, उहाँलाई कस्तो पिक्चरमा देख्नुभयो भन्नुहोस् त? कस्तो अवस्थामा उहाँहरू हुनुहुन्थ्यो?
उहाँहरू अब ममुको सल थिएन, बाबा अब हुन्छ नि अब सुतेको अवस्था हुनुहुन्थ्यो बिहान 6 बजेको होइन। अब मम्मीले चप्पल पनि लाउनु भएको थिएन, अनि बाबाले पनि टी सर्ट नलाइकन दौडेर छिटछिटो के भयो भनेर आउनु भएको थियो। यहाँसम्म अब अहिले पनि जाँदाखेरि वीरगन्ज चाहिँ भन्नुभएको थियो कि वरिपरिको मान्छे हेर्दाखेरि ए मुस्कानको मम्मीलाई के भयो, किन त्यस्तो भागेको होला भनेर सोच्न थाल्नुभयो कि। अनि बाबाको खुट्टामा काँडा घोचेको पनि फिल भएको थिएन कि त्यस बेला। अनि त्यो हेर्दाखेरि चाहिँ अब हुन्छ नि मम्मी बाबालाई चाहिँ के भयो त भनेर चाहिँ एकदम नै छिटो मभन्दा पनि अगाडि हस्पिटलमा उहाँहरू पुगिसक्नु भएको थियो कि।
ए, तपाईँ अस्पताल जानुभन्दा अगाडि नै थाहा पाएर गइसक्नु।
हजुर, होइन वीरगन्जकै, हजुर वीरगन्जकै हस्पिटलमा म 10 वर्षसम्म त्यहाँ बसेँ होइन।
काठमाडौँको अस्पतालको कुरा गरेँ हामीले, वीरगन्जको अस्पतालको।
अनि उहाँहरूको त्यो अवस्था हेर्दाखेरि अनि बाबा मम्मी चाहिँ मेरो फेस हेरेर नै एकदम नै आत्तिनु भएको थियो कि। मेरो बाबालाई चाहिँ त्यस बेला नै फिल भयो कि मेरो छोरीलाई एउटा पिम्पल आउने पनि नराम्रो लाग्थ्यो, उसले कसरी यस्तो ठुलो दाग सहन सक्छ भनेर मेरो बाबालाई चाहिँ धेरै हुन्छ नि अब ला मैले आफ्नो छोरीलाई कसरी सम्झाउने होला, कसरी मैले निको पार्ने होला भनेर बाबालाई चाहिँ बढी पीडा चाहिँ यसमै भयो कि। अनि मैले नर्मली बाबालाई पनि सोधेँ कि बाबा मेरो जस्तो हात छ त्यस्तो मेरो फेस भएको हो भनेर पनि सोधेँ। बाबाले होइन छोरी तिम्रो फेस धेरै राम्रो छ, केही पनि भएको छैन, हात मात्रै यस्तो भएको हो, त्यो पनि हामी ठिक पार्छौँ, तिमी हिम्मत नहार भनेर भन्नुभयो कि। अनि अब त्यस बेलाको हाम्रो फ्यामिली कन्डिसन पनि कमजोर थियो होइन। अनि मैले हाम्रो ट्रिटमेन्ट कहाँबाट हुन्छ भनेर पनि भनेँ। बाबाले हामी जहाँबाट पनि गराउँछौँ, तिमी अहिले केही पनि नसोच भनेर भन्नुभयो। त्यसपछि मलाई चाहिँ वीरगन्जबाट काठमाडौँ किर्तिपुर हस्पिटल चाहिँ लिएर आउनुभयो।
हजुर। अब हामीलाई कहिलेकाहीँ यसो खाना पकाउँदाखेरि छुस्स अलिकति आगोले पोल्यो भने पनि पीडा हुन्छ, तेल उछिटेर आयो भने कति दिनसम्म त्यो घाउले पोलिरहन्छ कि। त्यतिसम्मको अनुभव मात्रै छ मलाई। तपाईँको घाउ इमेजिन गर्नुभन्दा बाहिरको घाउ हो। हड्डी र मासु अनि छाला पग्लिएर आफ्नै आँखाले देख्नु भनेको त्यो कति ठुलो हिम्मतिलो आँखा हो, इमेजिन मात्रै गर्न सकिन्छ। त्यो घाउ त बिस्तारै चेन्ज हुँदै गयो, तर त्यो मनभित्रको चोट जुन छ नि, त्यो 14 वर्षको उमेरको नानीले कसरी सह्यो होला, मैले कसरी सहेँ होला जस्तो लाग्छ तपाईँलाई अहिले?
मलाई चाहिँ के लाग्थ्यो भने यदि म त्यही घटना सहेर होइन, त्यही घटना मात्रै सम्झेर पनि बस्यो भने मेरो लाइफ त्यही नै इन्डिङ हुन्छ कि होइन। मैले आफ्नो जीवनलाई, मैले आफ्नो लाइफलाई चाहिँ एउटा सानो कोठामा लुकाएर हुँदैन कि। र अब इजिली थिएन मेरो लागि पनि अगाडि बढ्न, फेस गर्न होइन। मेरो बाबा मम्मीले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो कि। मलाई आज पनि याद छ मेरो बाबाले के भन्नुभयो भने, मुस्कान चन्दामा पनि दाग हुन्छ, तर त्यो लाइटले गर्दा, त्यो उज्यालोले गर्दा मान्छेलाई राति हिँड्न सहज हुन्छ। त्यसरी नै आफ्नो स्कारलाई बनाऊ कि। त्यसरी तिमीले बनायो भने सायद तिमीले गर्दा नै अरू दिदीबहिनी त ज्यान बच्छ, अरू दिदीबहिनी त यो अवस्थामा आउनु पर्दैन होला भनेर नै तिमी बोल्नुपर्छ, तिमी पहिलाबाट नै एक्टिभ छौ, तिमी लड्नुपर्छ भनेर मेरो बाबा मम्मीले नै सिकाउनु भयो कि। र त्यो माथि अब मैले पुरै संसारकै सपोर्ट पाएँ, आशीर्वाद पाएँ। मलाई लाग्छ कि उहाँहरूको माया सपोर्टले नै गर्दा आज मेरो मन यति बलियो बन्यो, यति बलियो बन्यो कि मलाई लाग्दै लाग्दैन कि म यस्तो छु भनेर होइन। मलाई के लाग्छ भने अब चाहिँ आफूलाई एक्सेप्ट गर्न सिक्नुपर्छ कि म जुन अवस्थामा पनि छु, म जस्तो पनि छु, यदि मैले आफूलाई एक्सेप्ट गर्न सिकिनँ भने आफ्नो समाजले, घर परिवारले पनि एक्सेप्ट गर्दैन कि। पहिला आफूलाई एक्सेप्ट गर्न सिकौँ, then automatic तपाईँलाई सबैले माया गर्न सिक्नुहुन्छ जस्तो लाग्छ।
कस्तो राम्रो। 6 वर्षले मुस्कानलाई धेरै फरक बनाएछ। मैले अघि नै पनि इन्टरभ्यूभन्दा अगाडि भनेको थिएँ, मैले मुस्कानलाई पहिला देख्दाखेरि सानी नानी जस्तो लाग्थ्यो। एक त उमेर पनि बढ्दै गयो तपाईँको, त्यसमाथि जुन विचार जुन साहस छ त्यो एकदम अडिग हुँदै गएको छ। सधैँ यस्तै बन्नु मुस्कान। अब एकछिन किर्तिपुर अस्पतालमा बसेका कुराहरू अलिकति गरौँ। यो कुरा किन मैले कोट्याइरहेको भने हामीलाई हेरिरहेका, हामीलाई सुनिरहेका व्यक्तिहरूले पनि रियलाइज गर्नुपर्छ कि मान्छेको जीवन कति ठुलो महत्त्व हुन्छ भनेर। कि जीवन भनेको आफू मात्र बाँच्ने होइन नि त, अरूलाई पनि बाँच्न दिने हो।
हो।
र यो बाँच्न नदिनेको कारणले गर्दाखेरि भएका यी सारा समस्याहरू पनि त हुने मुस्कान है। त्यो अस्पतालमा 2.5 महिना बस्यो होइन, त्यो पीडा, त्यो मौनता, त्यो सङ्घर्ष कसरी पार गर्यो मुस्कानले त्यो बेला?
त्यस बेला एकदम नै मेरो लागि गाह्रो थियो। म हस्पिटल बस्ने जेलसम्म चाहिँ मलाई पीडा बाहेक अरू केही पनि फिल भएन कि। मैले जहाँबाट पनि एउटा हुन्छ नि पेनफुल मात्रै फिल गरेँ कि। मैले जबसम्म मलाई आफ्नो याद छ होइन, म चाहिँ छिटो बिरामी पनि नहुने व्यक्ति हो कि होइन। अनि यति ठुलो पीडा सहन सक्छु, यति ठुलो पीडा मसँग हुन्छ भने पनि मलाई केही पनि थाहा थिएन कि। र 3 महिनासम्म हस्पिटलमा बस्दाखेरि चाहिँ मलाई बारम्बार ट्रिटमेन्ट, बारम्बार अपरेसन है, कति धेरै अपरेसन भयो। त्यस बेला आफ्नै ज्यानको छाला निकालेर यहाँ ड्राफ्टिङ भयो, फेरि पेटको तलको छाला निकालेर यहाँतिर ड्राफ्टिङ भयो। यो पीडा त थियो कि, तर त्यो सँगसँगै यहाँको पनि डबल पेन भयो कि। हिँड्न पनि नसक्ने अवस्था, कति दिन त बेडमै सबै थोक हामीले अब खानादेखि लिएर एभ्रिथिङ गर्ने अवस्था थियो कि। अनि मलाई चाहिँ हुन्छ नि एउटा म कसरी यति ठुलो पीडा सहन सक्छु पनि कहिलेकाहीँ लाग्थ्यो कि। तर मलाई चाहिँ कस्तो लाग्छ भने ट्रिटमेन्ट त आफ्नो ठाउँमा छ, त्यो सँगसँगै चाहिँ कसैले हामीलाई साथ दिने व्यक्ति, कसैले हामीलाई ऊर्जा बढाउने व्यक्ति यदि आफूसँग छ भने चाहिँ नि आधा बिमारी चाहिँ आधा भनौँ न हाम्रो अवस्था चाहिँ यतिकै नर्मल नै हुन्छ कि। सबैभन्दा ठुलो कुरा चाहिँ हामीले यदि आँट गर्न सिक्यौँ भने नर्मली त्यो पेनलाई पनि बिर्सिन सक्छ जस्तो लाग्छ कि मलाई।
मुस्कानको लागि त्यो बेलामा आँट दिने, भरोसा दिने, सपोर्ट गर्ने को को हुनुहुन्थ्यो?
अब मसँग त फुल्ली टाइम फ्यामिली नै हुनुहुन्थ्यो होइन, मेरो बाबा मम्मी नै हुनुहुन्थ्यो। मलाई चाहिँ आफ्नो बाबा मम्मीको चाहिँ एउटा प्राउड नै फिल गर्ने कुरा चाहिँ के लाग्छ भने पहिल्यैबाट चाहिँ मेरो बाबाको सोच चाहिँ के थियो भने जसरी म छोरालाई सपोर्ट गर्छु नि त्यसरी नै म छोरीलाई पनि गर्छु कि, जहाँ म छोरालाई पढाउन सक्छु त्यहाँ म छोरीलाई पनि पढाउनु पर्छ भन्ने मेरो बाबाको त्यो सोचाइ नै मलाई ब्युटिफुल लाग्छ कि होइन। अनि बाबाको सोचले नै गर्दा मलाई आधा हुन्छ नि त्यो पीडा चाहिँ बिर्सिन पनि सजिलो पनि भयो कि। त्यो सँगसँगै चाहिँ मलाई धेरैजनाको सपोर्ट, माया, बाहिरको अब बलिउडदेखि लिएर यहाँको अब राजेश मानज्यू, श्रृङ्खला खतिवडाज्यू, राजु लामाज्यू होइन, हस्पिटलमै आएर पनि गीत पनि गाउनुभयो कि। उहाँहरूले चाहिँ मुस्कानले कसरी आफ्नो एकछिन भए पनि पीडा बिर्सिन्छ भनेर चाहिँ धेरैले मलाई सपोर्ट चाहिँ माया चाहिँ गर्नुभयो कि। आज म उहाँहरूकै कारणले गर्दा पनि त्यो पीडाबाट चाहिँ छिटो रिकभरी हुन सकेँ र बाहिर निस्किन सकेँ पनि जस्तो लाग्छ। किनकि मलाई सायद आज उहाँहरूको सपोर्ट नभएको भए सायद म कहाँ हुन्थ्यो त्यो मलाई पनि थाहा थिएन होइन। मलाई चाहिँ के लाग्छ भने हामी यदि बिमारी छौँ भने होइन, यदि मलाई केही भएको छ भने चाहिँ नि मोटिभेट गर्न एकदमै जरुरी छ कि।
हो हो।
ट्रिटमेन्ट सँगैसँगै औषधि जतिको महत्त्व छ नि त्यति मोटिभेटको पनि धेरै महत्त्व छ कि। तिमी लड्न सक्छौ, तिमी बाहिर निस्किन सक्छौ भन्ने कुराले नै हामीलाई धेरै इम्प्रुभ पारिसकेको हुन्छ कि।
र त्यो बेलामा मिडियाले पनि एकदम पोजिटिभ न्युज सम्प्रेषण पनि गरेको थियो। त्यो कुरामा मुस्कानले आफूलाई लक्की मानेको हो?
एकदमै। ओहो, एकदमै। मलाई चाहिँ अब धेरै मिडिया दाजु दिदी भाइ बहिनीको सपोर्टले नै गर्दा आज मुस्कान चिनिने पनि धेरै ठाउँमा छ कि होइन। मलाई उहाँहरूको धेरै धेरै सपोर्ट थियो, अहिले पनि छ होइन, कि उहाँहरूले गर्दा नै हाम्रो यो घटना इन्टरनेसनल इस्यु पनि बन्यो, चिनिन मौका पनि पायो।
हो।
सबैभन्दा ठुलो भूमिका उहाँहरूको छ कि होइन। मुस्कानले न्याय पाउनुपर्छ भनेर धेरै आवाज पनि उठाउनु भयो। म लक्की छु मान्छु कि मैले चारै ठाउँबाट सपोर्ट पाएँ, माया पाएँ।
हो। अब घरमा अरू पनि त दिदीबहिनी हुनुहुन्थ्यो। मुस्कानको आक्रमण भइसकेपछि अरूलाई पनि आक्रमण नहोला भन्ने त थिएन नि त, एउटा अलिकति ठुलो रूप पनि लिदियो, फेरि प्रतिशोधको भावना त मान्छेले फिल गरिरहेको हुन्छ, त्यो डर थियो कि थिएन?
हजुर। अभियसली त्यो डर मेरो दिदीबहिनीमाथि मात्रै होइन, वीरगन्जको होल दिदीबहिनीहरूमाथि थियो कि। कति ठाउँबाट फोन आयो कि मेरो छोरी स्कुल जानै मान्नु भइरहेको छैन भनेर। त्यो एउटा डर भनेको 3-4 महिनासम्म हरेक दिदीबहिनीहरूमाथि भयो कि।
त्रास भयो।
हजुर, एक्लै जान नमान्ने स्कुल, म कसरी एक्लै जाऊँ, सायद मसँग पनि यस्तो होला भनेर चाहिँ त्यो प्रकारको त्यो डर सबैमाथि बसिसकेको थियो कि। त्यो हेरेर चाहिँ मलाई के लाग्थ्यो भने मैले अब केही गर्नुपर्छ, होइन। त्यो माथि अब मभन्दा अगाडि नै धेरै एसिड अट्याक केसहरू पनि भइसकेको थियो र उहाँहरू पनि मलाई भेट्न पनि आउनु भएको थियो। र जब मैले कानुन सुने, मलाई चाहिँ आफ्नो घाउ चोटभन्दा पनि ठुलो पीडा देशको कानुन सुनेर लाग्यो कि। त्यस बेला मलाई फिल भयो कि मेरो घाउ त केही पनि होइन, आफ्नो देशको कानुन सुनेर चाहिँ मलाई एकदमै दुःख लाग्यो। यस्तै कानुन रहिरह्यो भने चाहिँ धेरैजना यो अट्याकमा पर्न सक्नुहुन्छ जस्तो पनि मलाई फिल भयो कि। र अब चाहिँ मैले केही न केही गर्नै पर्छ, केही न केही परिवर्तन ल्याउनै पर्छ भनेर नै म अगाडि बढ्न थालेँ।
त्यो आक्रमणपछि नि तपाईँको पहिलो आँसु अथवा पहिलो आवाज के थियो? के हुनुपर्छ, के गर्नुपर्छ जस्तो लागेको थियो भन्नुहोस् त त्यो बेलामा?
मलाई जहाँसम्म लाग्छ जो माथि अब भनौँ न विभिन्न प्रकारलाई भोइलेन्स हुन्छ नि, उहाँहरूले चाहेको एउटा न्याय मात्रै हो कि, मैले पनि चाहेको न्याय मात्रै हो। तर न्याय पाउनको लागि पनि कति गाह्रो छ, कति गाह्रो छ भन्ने त्यो मैले फिल चाहिँ गरेको थिएन कि। जब आफू भनौँ न त्यो फिल्डमा अगाडि बढ्दै गयौँ, त्यस बेला मलाई फिल चाहिँ के भयो भने मेरो केस त पुरै इन्टरनेसनल भएर पनि मलाई न्याय पाउन यति गाह्रो छ भने अरूको त कुरै नगरौँ।
हो हो।
गाउँमा कति धेरै यस्तो घटना छ होइन कि बाहिर पनि आएको छैन, उहाँहरूले कसरी न्याय पाउनुहुन्छ होला त?
Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo. Protection Partner Good Night. Glow Partner Bedag निखारको लागि नयाँ Lux. Education Partner MIT Model Institute of Technology and LRI School. Banking Partner Rastriya Banijya Bank. Refreshment Partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Everest Momo Masala, TikTok Family Pairing, Fab Liquid Detergent. Venue Partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital Partner OSR Reality. Exclusively on Image Channel HD.
जस्तो बुवा आमाको बच्चामाथिको जिम्मेवारी त हुन्छ नै होइन, आफ्नो माया प्रेमले जन्माएको बालबच्चा यो खाले चाहिँ सपना देखेको हुन्छ, यो ठाउँमा पुऱ्याउला, यसो गरौँला भन्ने एउटा सपना देखेका हुन्छन् कि परिवारका सदस्यहरूले।
एकदम।
त्यो सपनामा पुग्नुभन्दा अगाडि नै बाटोमा धेरै काँडाहरू आइदिए। त्योमध्ये सबैभन्दा ठुलो काँडा चाहिँ मुस्कानको बुवा आमाले पनि त फेजमा भोग्नु भएको हो।
एकदमै, एकदम।
अघि तपाईँले भनेअनुसार आमाको सल थिएन, बुबाको खुट्टामा चप्पल थिएन, काँडा बिजेको थियो, उहाँलाई थाहा थिएन। त्यो घटनापछि बुवा आमासँगको सम्बन्ध अझ बढी प्रगाढ भएको फिल गर्नुहुन्छ?
एकदमै। आज मलाई लाग्छ कि मेरो बुवा आमा मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ कि होइन। म चाहिँ जुन कुरा पनि उहाँहरूसँग सेयरिङ गर्न सक्छु कि, हरेक कुरा मैले उहाँहरूसँग भन्न सक्छु कि। मलाई कस्तो फिल हुन्छ भने मेरो लाइफमा बेस्ट फ्रेन्ड नभए पनि म it's okay, म खुसी छु कि। किनकि प्रायःले अब आफ्नो बेस्ट फ्रेन्डसँग कुरा सेयरिङ गर्छ नि त प्यारेन्ट्सभन्दा पनि, त्यो कुरा चाहिँ मैले आफ्नो प्यारेन्ट्सलाई सेयर गर्छु कि। मलाई अहिलेको समयमा चाहिँ उहाँहरूसँग धेरै क्लोज भएको, बाबा मम्मीहरूसँग धेरै क्लोज भएको, धेरै खुसीसँग बस्न पाएको अझ फिल गर्छु कि म चाहिँ।
अनि बुवा आमा भगवानको रूप हो भन्छौँ नि हामीले, हो?
हजुर, अवश्य नै हो कि होइन। उहाँहरूले चाहिँ हामीलाई एउटा जन्म दिने सँगैसँगै चाहिँ हामीलाई कसरी हुर्काउने, कसरी यो भनौँ न यस्तो संसारबाट कसरी बचाउने, एभ्रिथिङ हेर्नुहुन्छ कि। र बुवा आमा कसैको पनि बुवा आमाले सोच्दैन कि मेरो छोराछोरीले भोलि पर्सि केही पनि नगरोस् भनेर कि। हरेक बुवा आमाको चाहना हुन्छ कि मेरो छोराछोरीले गर्दा म चिनिन पाओस् भनेर होइन। मलाई त्यही भएर लाग्छ कि अवश्य नै बुवा आमाले गर्दा नै हाम्रो एउटा जीवन छ नि, त्यो जीवनको जति पनि आउने काँडाहरूले आधा पर्सेन्ट बाबा मम्मीले नै हटाइदिनुहुन्छ कि।
हो। अनि मुस्कान आफ्नै बुवा आमाको कोखबाट नजन्मेको भए के हुन्थ्यो होला अहिले?
मलाई लाग्छ कि म यो ठाउँमा हुँदैन थियो होला।
त्यो घटनाको बेलामा पनि मुस्कानको बुवा आमा नहुनु भएको भए यो यात्रा तय हुँदैन थियो नि त।
हुँदैन थियो र म यति साहसी पनि हुँदैन थियो होला जस्तो लाग्छ कि।
किनकि मैले प्रायः धेरै जस्तो ठाउँमा काम गरेको छु, धेरै जस्तो ठाउँमा गएको छु होइन। प्यारेन्ट्सकै कमी कमजोरीले गर्दा आज छोराछोरीहरूलाई कुनै काम गर्न समस्या भएका धेरै अवस्था छ कि। अनि मलाई कहिलेकाहीँ उहाँहरूको कुरा लिएर र आफ्नो कुरा लिएर चाहिँ मलाई लाग्छ कि म धेरै प्राउड फिल गर्छु कि मेरो फ्यामिली त्यस्तो हुनुहुन्छ भनेर। सायद मेरो फ्यामिली उहाँहरू नभएको भए सायद म यति आफूलाई हुन्छ नि मोटिभेट र यति साहसी पनि हुन सक्थेन होला जस्तो लाग्छ कि।
खुलेर बुवा आमालाई धन्यवाद भनेको छ मुस्कानले अहिलेसम्म?
मैले भनेको छु, बारम्बार पनि भनेको छु।
आज क्यामेराबाट पनि भनौँ न त।
अवश्य नै मैले धन्यवाद भनेको शब्द धेरै सानो कुरा हो। जति मेरो बाबा मम्मीले मेरो लागि गर्नुभएको छ नि, त्यो धन्यवाद वर्ड भनेको चाहिँ एकदमै सानो के, एकदमै सानो छ कि। बाबा मम्मीले त्यतिखेर मात्रै होइन, अहिलेसम्म मेरो लागि कसरी राम्रो हुन्छ भनेर लाग्नुहुन्छ कि। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो बाबा मम्मीलाई कि मेरो लाइफमा हजुरहरू जस्तो प्यारेन्ट्स हुनुहुन्छ। र म यो पनि भन्न चाहन्छु कि हजुरहरू जस्तै सबैको फ्यामिली होस्, सबैको बाबा मम्मी होस्, आफ्नो छोराछोरीलाई बुझ्ने होस् होइन, किनकि छोराछोरीले चाहेको नै त्यही नै हुन्छ।
जस्तो मैले तपाईँको बुवा र आमालाई देखाएको छैन कि अहिलेसम्म, यसो वर्णन गर्नुहोस् त, बुवा कस्तो हुनुहुन्छ, आमा कस्तो देखिनुहुन्छ?
ओके, मेरो बुवा आमा मैले भनौँ न यति सुन्दर हुनुहुन्छ कि मैले आफ्नो शब्दमा व्यक्त पनि गर्न सक्दिनँ कि भन्न पनि सक्दिनँ। उहाँहरूको एउटा सोचदेखि लगेर बाहिरी रूपदेखि लगेर सबैदेखि लगेर चाहिँ मलाई यस्तो लाग्छ कि यो वर्ल्डमा चाहिँ मलाई केहीको पनि हुन्छ नि, उहाँहरू हुनुहुन्छ भनेपछि मलाई केही होस् नहोस् मलाई फिल हुँदैन कि।
तपाईँको ठ्याक्क दायाँ र बुवा बायाँ, अहिले बुवा र आमा ठ्याक्क आउनुभयो भने के गर्नुहुन्छ?
म धेरै खुसी हुन्छु। म यति खुसी हुन्छु कि मसँग बाबा मम्मी भएको बेला चाहिँ मलाई धेरै प्राउड फिल हुन्छ कि आज मलाई यति भनौँ न बाबा मम्मीले गर्दाखेरि चाहिँ उहाँहरू जस्तो फ्यामिली
मैले को बोलाइदिएँ? आउनुहोस् हजुर। मुस्कानलाई रुवाउनको लागि गरेको थिएन, हामीलाई साँच्चै नै ती साहसी बुवा आमा हेर्न मन थियो जसले यस्तो साहसी छोरी जन्माउनु भयो। कन्टिन्यू गरौँ, मुस्कानले के भन्दै थियो?
त्यही नै हो। अब संसारमा चाहिँ एउटा छोराछोरीसँग चाहिँ आमा बुवा भयो भने चाहिँ केही पनि फिल हुँदैन। सबैभन्दा ठुलो प्रपर्टी चाहिँ बाबाआमा नै हो कि होइन। मलाई चाहिँ के लाग्छ भने मसँग केही होस् नहोस् मेरो लाइफमा चाहिँ बाबाआमा सधैँ मसँग होस् जस्तो हुन्छ कि। र आज मलाई गर्व पनि छ कि मलाई मेरो लाइफमा यति राम्रो फ्यामिली हुनुहुन्छ, बाबाआमादेखि लिएर भाइ बहिनीदेखि लिएर सबैजना सपोर्टेड होइन, माया गर्ने। म आफ्नो लाइफमा धेरै खुसी छु यस्तो फ्यामिली पाएर।
अब बुवा र मम्मीलाई पनि स्वागत छ कार्यक्रममा। हामीले एकदमै सिक्रेट राख्नु है, नभन्नु भनेका थियौँ, भन्नु त भएको थिएन नि।
अह, केही पनि भन्नुभएको थिएन, मलाई फिल पनि छैन कि आज बाबा मम्मी आउनुहुन्छ भनेर कि।
हामीले सिक्रेट राख्ने ट्राई पनि गरेका थियौँ। अब म सरतर्फ लाग्न चाहेँ। हिजोसम्म फुलसरी हुर्काएको छोरी, तपाईँलाई कसैले फोन गर्यो, छोरीमाथि आक्रमण भयो, तपाईँ जुत्ता नलाइकन दौडिनु भयो, अस्पताल पुग्नुभयो। त्यो पहिलोचोटि छोरीलाई बेडमा देख्दाखेरि बुवाको मनमा के भएको थियो?
बिहानको टाइम थियो, लगभग त्यही 6 बजिरहेको थियो। अनि त्यो दिन मलाई नै सन्चो थिएन, म सुतिरहेको थिएँ। अनि अन्जान व्यक्तिबाट फोन आयो, हजुरको छोरीमाथि चाहिँ यसो यसो घटना घटेको छ, तुरन्त हस्पिटल आइदिनु पऱ्यो भनेर। अनि मैले मिसेसलाई भने, उहाँले चाहिँ त्यतिकै हामी दौडेर खाली खुट्टा नि दौडेर आउँदाखेरि चाहिँ हस्पिटलमा पुग्दाखेरि चाहिँ नानी बेडमा जब आउँदाखेरि चाहिँ सबभन्दा पहिला मलाई टेन्सन के को भयो, जस्तो कि अब नानुको सानो हुँदाखेरि एकदम राम्रो जसले नै उसलाई चाहिँ माया गर्ने, एउटा सानो पिम्पल आउँदाखेरि चाहिँ बाबा मलाई चाहिँ यस्तो घाउ भयो र केही मलमहरू लिएर आइदिनु भनेर। अब हातभरि र छातीभरि पुरै घाउ, त्यो घाउ पनि यस्तो ब्ल्याक। अनि हेर्दाखेरि चाहिँ मैले मुस्कानको मम्मीतिर हेरेँ, अनि चाहिँ उसलाई के सोचेँ भनेर अब उसलाई चाहिँ कसरी हामीले के भन्ने, किनकि ऊ अब त पीडामा छ, अहिले चाहिँ केही सोचिरहेको छैन, भोलि पर्सि केही राम्रो भयो भने उसलाई चाहिँ कसरी हामीले उसलाई चाहिँ अब आत्मबल विश्वास उसलाई दिएर अब अगाडि बढाउनु भनेर।
तपाईँलाई कसरी छोरीलाई उभ्याउने, कसरी स्ट्रङ बनाउने भन्ने नै पहिलो कुरा हिट गर्यो, होइन?
दोस्रो कुरो चाहिँ के आयो कि अब यत्रो ठुलो घाउ छ र उसको उपचारहरू कहाँबाट गर्ने भनेर। अनि चाहिँ मुस्कानको मम्मीले चाहिँ तपाईँले टेन्सन नलिनु, हाम्रो सम्पत्ति क्षति बेचेर हामी गर्छौँ भनेर। अनि त्यसको केही घन्टापछि चाहिँ हाम्रो वीरगन्जको मेयरज्यू आउनुभयो, विजय सरावली, अनि संसद प्रदीप यादव। उहाँहरू आएर चाहिँ हजुरको छोरीको ट्रिटमेन्ट यहाँ हुँदैन, उहाँलाई काठमाडौँ लिएर जानुपर्छ उहाँले भन्नुभयो। अनि अलिकता मेरो हौसला बढ्यो कि अब काठमाडौँमा केही राम्रो उपचार हुन्छ, मेरो छोरी राम्रो हुन्छ भनेर हामी आइपुग्यौँ।
म आमातिर गएँ। अब आफ्नो कोखबाट जन्माएको नानी, बुवा आमालाई चाहिँ कस्तो हुन्छ भने, म पनि 12 वर्षको छोराको आमा हो, सानो घाउ लाग्यो भने मलाई पनि दुख्छ कि, उसलाई घाउ लागेको छ भने मलाई दुख्छ। त्यो चाहिँ तपाईँले इमेजिन गर्ने भन्दा पनि ठुलो घाउ देखिरहनु भएको थियो। उहाँले भनेअनुसार तपाईँ बलियो भइसक्नु भएको थियो। कसरी त्यो आफ्नो बच्चालाई त्यो छटपट्टिमा देखिरहँदाखेरि पनि कसरी बलियो हुनुभयो तपाईँ?
जब छोरीसँग यस्तो बिहान जब खबर आयो नि, बुढाबुढी एउटै ओछ्यानमा पल्टिरहेको थियो। अचानक अर्को आउँदाखेरि तपाईँको छोरीमाथि एसिड प्रहार भयो भनेर हाम्रो त्यतिखेर दिमागै काम गरेन, हामी के गरौँ के गरौँ। अब हामी मुस्लिममा त सल नओढिकन बाहिर निस्किनु हुँदैन, तर म सल नओढिकन आत्तिएर भाग्न थाल्यो। जब म त्यहाँ हस्पिटलको गेटमा पुग्दाखेरि मेरो नानीलाई अर्को मान्छेले रिक्सामा ल्याउँदाखेरि छटपटिरहेको थियो, मम्मी हेर्नु न मैले के भयो, पुरै घाउ पुरै कालो कालो डाम भइसक्यो। मैले भने छोरी तिमीलाई केही पनि भएको छैन, तिमी एकदम राम्रो छौ, केही पनि भएको छैन, हामी उपचार गरेर तिमी घर जानु। तर त्यतिखेर म त्यो पीडा सम्झेको आज पनि मलाई एकदम हिम्मत लाग्थ्यो। त्यो पीडा चाहिँ कुनै आमा बाउले खप्न नपरोस्, आफ्नो छोरीमाथि यस्तो घटना घट्यो म त्यो पीडा सहन सक्दिनँ। तर मेरो हिम्मत मेरो श्रीमान हुन्थ्यो, उहाँको हिम्मत म हुन्थ्यो, हामी एक दुसराको हिम्मत भएर आज मेरो छोरीले स्ट्रङ भएको छ।
जस्तो एसिड प्रहार गर्ने पनि कसैको छोरा नै थियो कि होइन, जसले प्रहार गर्यो उसका पनि त बुवा आमा थिए। तपाईँलाई कुनै मोमेन्टमा लाग्यो त्यो बुवा आमाप्रति कुनै द्वेष अथवा कुनै रिस त्यस्तो केही जाग्यो जसले प्रहार गर्यो?
त्यतिखेर त एकछिन मनमा उठ्यो, उसको पनि दिदीबहिनीले हामी पनि यस्तो गरेको त्यसले पनि पीडा फिल हुन्छ भनेर। फेरि मैले सोचेँ हामी पनि त्यस्तै गऱ्यौँ भने त्यो मानवमा हामी के फरक छ र? त्यो त अपराध गरे गरे, त्यस्तै हामी पनि गऱ्यो भने त्यसमा र हामी त केही फरक हुँदैन। अनि एकछिन मेरो श्रीमानले भन्नुभयो, तिमी चाहिँ नआत्त, आत्तिएर पनि केही हुँदैन, अब घटना त घट्यो, अब हामी नानीलाई कसरी सम्हालेर अगाडि बढाउनु त्यो चाहिँ हामी सोच्नुपर्छ भनेर। अनि उहाँले मलाई चाहिँ धेरै हिम्मत, अनि वरिपरिको पनि मान्छेले धेरै हिम्मत दिनुभयो।
त्यसपछि फेरि कानुनी लडाइँ आफैमा छुट्टै युद्ध थियो। त्यो कानुनी युद्ध लड्न कत्रो साहस बटुल्नु पर्यो फेरि?
जब नानुसँग घटना घट्यो नि, अनि एसिडको विषयमा हामीलाई थाहा थिएन, एसिड भनेको के हो, त्यसले के असर गर्छ, केही विषयमा हामीलाई जानकारी पनि थिएन। जब हामी आयौँ, जब हस्पिटल काठमाडौँ किर्तिपुर हस्पिटलमा जाँदाखेरि चाहिँ अब विभिन्न सरहरू चाहिँ भेट्न आउनुभयो। अब थाहा थिएन नेपालमा चाहिँ हाम्रो एसिड सेवा यति हुनुहुन्छ भनेर उहाँहरू भेट्न आउनुभयो। अनि यसको विषयमा बुझ्दै जाँदाखेरि अनि कानुनको कुरा आयो। जब कानुनको कुरा आयो त त्यतिखेर चाहिँ केही कानुन थिएन, तपाईँको लगभग 1 वर्ष र 2 वर्षको बिचमा चाहिँ। अनि नानुले के भन्थ्यो, बाबा जे हामीसँग यत्रो ठुलो घाउ छ अनि अपराधी केही महिनामा केही वर्षमा बाहिर निस्केपछि अनि चाहिँ यसको विषयमा मलाई लड्न पर्छ। अनि छोरी तिमी लड, तिमीलाई हामीले सपोर्ट गर्छौँ, तिमीलाई संसारको मान्छेले सपोर्ट गर्नुपर्छ, साथीभाइ मिडियाकर्मीले सपोर्ट गर्नुपर्छ, तिमी लड। अनि उसको चाहिँ यहाँ हातमा अपरेसन भएको थियो, अनि डाक्टर साहबले चाहिँ हात चलाउन मिल्दैन भनेर त्यतिखेर अनि हामीले कपी र डट पेन दियौँ। अनि उहाँले चाहिँ प्रधानमन्त्रीज्यूलाई चिठी पठाउनु भयो।
चिठी
अनि मुस्कानले बारम्बार सोध्थ्यो, बाबा त्यो चिठीको केही विफल आयो कि आएन भनेर। मैले भने यसमा केही पनि आएको छैन। अनि 3 महिना केही दिन हामी हस्पिटलमा बस्यौँ। त्यसपछि जब हामी घरतिर जब काठमाडौँमा नि हामी एउटा रुम लियौँ, अनि रुम लिएर त्यहाँ बस्न थाल्यौँ। त्यसपछि चाहिँ नानीले चाहिँ बाबा अब मलाई बोल्न पर्छ भनेर अनि चाहिँ हामी लगभग 3 वर्षसम्म यतिकै इन्टरभ्यू दिँदै नि। अनि चाहिँ महाभक्त अग्नि खरेलज्यूले इस्माइल सोमा नानु गएको थियो, त्यतिखेर चाहिँ वक्ता अग्नि खरेलज्यूले उहाँले चाहिँ नानुको इन्टरभ्यू हेर्नुभयो। अनि उहाँले चाहिँ फोन गरेर चाहिँ मुस्कान म तिमीलाई प्रधानमन्त्रीज्यूलाई भेटाइदिन्छु। त्यतिखेर चाहिँ सामान्य प्रधानमन्त्री केपी ओली शर्मा हुनुहुन्थ्यो। अनि कोभिडको बेला थियो। अनि हामी चाहिँ गयौँ उहाँलाई भेट्नका लागि। अनि त्यसपछि मुस्कानले कुरा गर्नुभयो उहाँसँग, अब तिमीले भने हुन्छ।
हजुर, त्यही नै हो। अब मेरो सोच नै थियो कि अब कानुन सायद बलियो भयो भने यस्ता प्रकारको घटना स्टप हुन्छ।
त्योभन्दा अलिकति अगाडि फर्किन्छु है म। जस्तो मुस्कानले हातले लेख्न गाह्रो हुँदाखेरि पनि प्रधानमन्त्रीज्यूलाई चिठी लेख्नुभयो। मैले प्रधानमन्त्रीज्यूलाई चिठी लेख्नुपर्छ, मेरो आवाज त्यहाँसम्म पुग्नुपर्छ भन्ने चेतना कसरी आयो?
त्यस बेला चाहिँ अब मेरो सोचाइ नै बनिसकेको थियो कि म जसरी भए पनि कानुन परिवर्तन गर्न लाउँछु भनेर। अब I don't know त्यस बेलाको उमेरमा कसरी गर्छु, कसरी गर्न सक्दिनँ भन्ने पनि मलाई मेरो आफैले प्रश्न गर्थेँ कि म आफैमाथि आफैले प्रश्न गर्थेँ, गर्न सक्छु सक्दिनँ तर म ट्राई चाहिँ गर्छु कि भन्ने मलाई लाग्थ्यो। कुनै पनि व्यक्तिले म ट्राई गर्छु भनेर सोचिसकेपछि उसको 50% चाहिँ उसले गरिसकेका हुन्छ कि होइन। अनि मलाई पनि त कस्तो लाग्यो भने अहिले त म ठिक अवस्थामा छैन कि बाहिर गएर बोलौँ, आवाज उठाउँ अथवा फेस गरौँ भनेर एउटा उपाय भनेको लेटर मात्रै थियो कि होइन। मैले आफ्नो मनमा लागेको कुरा त्यो लेटरमा, त्यो चिठीमा मात्रै लेख्न सक्छु कि त्यस बेलाको अवस्थामा चाहिँ। अनि मैले त्यही नै सोचेर चाहिँ मैले हाम्रो प्रधानमन्त्रीज्यूको लागि लेटर लेखेँ होइन, केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ त्यो लेटर लेख्दै गर्दाखेरि चाहिँ मैले आफ्नो भावुक कुरा पनि कतिपय कुरा खोलिआएको थिएँ होइन आफ्नो घटनामा। र कति दिदीबहिनीहरू हुनुहुन्छ सायद हजुरहरूको पहलमा होइन कानुन परिवर्तन भयो भने यस्तो अट्याक हुँदैन भनेर पनि सबै त्यो चिठीमा लेखेको थिएँ कि। र मलाई आश पनि थियो कि त्यो चिठी लेखिसकेपछि त्यहाँसम्म पुगिसकेपछि केही न केही जवाफ चाहिँ आउँछ होला भन्ने मलाई आश फुल्ली थियो कि होइन। तर
जवाफ आएन।
आएन कि। त्यो मेरो लागि सबैभन्दा नराम्रो कुरा हो होइन। तर पनि मैले एउटा हिम्मत चाहिँ हारिनँ कि। मैले के सोचेँ भने मेरो कुराहरू, मेरो भनाइहरू त्यो चिठीमा इन्डिङ भएको छैन कि, मैले अझ पनि केही गर्नुपर्छ भनेर चाहिँ मैले सोचेँ। र हस्पिटलबाट डिस्चार्ज भइसकेपछि म हरेक ठाउँमा गएर यो तेजाब आक्रमण विरुद्ध आवाज उठाएँ कि। कुनै यस्तो ठाउँ बाँकी छैन कि म त्यहाँ बोलिनँ होला भनेर। धेरै सङ्घर्ष गरिसकेपछि अब it's my सोमा गएँ। त्यहाँ पनि नर्मली मैले यही नै भनेँ, मलाई प्रधानमन्त्रीसँग भेट्न मन छ र लको बारेमा कुरा गर्न मन छ भनेर। र त्यो सो चाहिँ हाम्रो अग्नि खरेल महान्यायाधिवक्ता, पूर्व महान्यायाधिवक्ताज्यूले सुन्नुभयो र उहाँले मलाई फोन पनि गर्नुभयो कि म तिमीलाई भेटाइदिन्छु नि भन्नुभयो। एकछिनको लागि मलाई जोख लाग्यो कि होइन, किनकि मलाई धेरैजनाले म भेटाइदिन्छु भन्नुभएको थियो कि त्यस बेला, तर मलाई पनि त्यस बेला त्यस्तै लाग्यो। तर उहाँसँग भेट्दाखेरि चाहिँ अनि उहाँको पहलमा गरेर नै म भेट्न मौका पाउँदाखेरि म धेरै खुसी भएँ कि। म उहाँसँग भेट्न जानुको अर्थ चाहिँ के थियो भने कानुन आउनै पर्छ भनेर नै हो कि। त्यहाँ गएर हामीले आफ्नो कुराहरू र सम्पूर्ण दिदीबहिनीहरूको कुरा राखेँ र उहाँको कुरा सुन्दाखेरि मलाई एकदमै गर्व फिल भयो कि हो उहाँले चाहिँ कानुन चाहिँ चेन्ज गर्नु नै हुन्छ भनेर। र उहाँले 15 दिनकै भित्रमा कानुन परिवर्तन गर्नुभयो कि। यो भनेको एकदमै ठुलो कुरा हो होइन।
सामान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको अनेकौं कामहरूमध्ये हामी जनताहरूले देखेको सम्मानयुक्त काम यो पनि हो।
हो,
तर त्यो कानुन बन्नको लागि अरू कसैको पहल होइन नि त, पीडित आफैले गरेको।
होइन, हो,
त्यो बेडमा बसेको बेलामा बुवाले सपोर्ट नगरेको भए, आमाले सपोर्ट नगरेको भए, चिठी नलेखेको भए, सोमा गएर नबोलेको भए, यहाँ यस्तै हो भनेर छोडिदिएको भए त्यहाँसम्म पुगिन्न थियो र कानुन पनि परिवर्तन हुँदैन थियो।
पुगेन थियो, हुँदैन थियो,
मुस्कान खातुनको नाम चाहिँ इतिहासमा यसको लागि पनि लेखिन्छ। त्यसको लागि पनि मुस्कानलाई धेरै धेरै धन्यवाद। कानुन परिवर्तन भइसकेपछि चाहिँ के भइदिन्छ भने अब आउन सक्ने जोखिमका सम्भावनाहरू पनि कम भए।
हो।
त्यसैले तपाईँहरू कुनै मोमेन्टमा सायद फिल गर्नुहुन्थ्यो होला, हामीलाई मात्रै पर्यो, किन हामीलाई नै भयो भन्ने लाग्थ्यो होला। तर आज म तपाईँहरूलाई लेखेर के दिन्छु भने यो हुनैकै लागि लेखिया थियो। मुस्कानलाई त्यो बेला एसिड प्रहार नभएको भए अबका हजारौँ चेलीहरूले आनन्दसँग हिँड्न पाउँदैनथे, कानुन परिवर्तन बन्दैन थियो। त्यसैले तपाईँको गर्व पनि सफल भयो, तपाईँको सिकाइ पनि सफल भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद दुवैजनालाई।
हामीले चाहिँ कहिलेकाहीँ कुरा गर्छौँ, वीरगन्जमा मेरै छोरी किन पर्यो,
एक्ज्याक्टली,
तर चाहिँ हजुरले जुन भन्नुभयो सत्य त्यही रहेछ।
हो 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 हो, त्यो एउटा जिम्मा लिएर आएको हुन्छ मान्छेले र समाज परिवर्तन गर्न चाहने व्यक्तिले दुःखको भारी त बोक्नै पर्छ। दुःखको भारी मुस्कानले बोक्यो, तर खुसीको कुरा के भयो भने त्यो भारीलाई थोरै थोरै रूपमा अँगालो पाल्ने मान्छे पनि धेरै भेट्यो।
फेरि
त्यसमाथि तपाईँ जस्तो बुवा र आमा मुस्कानले नभेटेको भए यो कानुन परिवर्तन हुने पनि थिएन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दुवैजनालाई।
एकदम मुस्कानले चाहिँ हामी नेपालमा जति पनि बसेछौँ सबैजनाको माया पायो, वीरगन्जबाट चाहिँ धेरै माया पायो, उहाँले धेरै सपोर्ट गर्नुभयो, हाम्रो मिडियाकर्मीले पनि धेरै सपोर्ट गर्नुभयो, जुन अब स्थानीय तहमा हुनुहुन्छ उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो। अब जसैको हात छैन उहाँहरूले पनि आएर मुस्कान जब मैले दुईवटा हात नभए पनि म लोकसेवामा लडेर म जागिर खान सक्छु भने तिमी त के छौ, तिम्रो त अनुहार थोरै दाग छ, तिमीले गर्न सक्छौ। उहाँहरूको आँट सपोर्टको कारणले आज मुस्कान यहाँसम्म पुगेको छ। हजुर सबैको आशीर्वाद छ यसमा।
हस्, अब तपाईँहरू छुट्टिनुभन्दा अगाडि अब छोरीले के गरोस्, कहाँ जाओस्, कुन क्षेत्र सम्हालोस् जस्तो लाग्छ?
मेरो सोच के छ कि मुस्कानको अझ पढाइ बाँकी छ, उसले चाहिँ इन्टरनेसनल ल गर्छु भनेर भनिरहेको छ।
हजुर,
अनि उसको भर्खर 12 क्लियर भयो, अब बाँकीको पढाइ चाहिँ बाहिर गएर पढोस्, त्यहाँबाट केही नयाँ नलेज सिकेर आओस् र आफ्नो देशमा बसेर समाजसेवा गरोस्।
मम्मीलाई के लाग्छ?
मेरो छोरी त सानैदेखि साहसी नै थियो। जब उसको यो घटना घट्यो त्योभन्दा पहिला त साहसी नै थियो, जब घटना घट्यो घटनापछि झन् हामीहरू सबै सपोर्ट गरेर हजुरको सपोर्टले यहाँसम्म बढ्यो। मेरो यही चाहना छ, मेरो छोरी इन्टरनेसनल ल गरेर आएर कति पीडितमा दिदीबहिनीहरू छन् उहाँहरूको साथमा सपोर्टमा काम गरोस्, उहाँहरूले न्याय पाओस्, किनकि हाम्रो नेपालमा न्याय पाउनु पनि धेरै गाह्रो नै छ।
हो हो हो,
त्यही भएर मेरो छोरी इन्टरनेसनल ल गरेर आएर पीडितहरूले न्याय दिलाउन कोसिस गरोस् भन्ने त्यही चाहना छ।
बस सबै छोराछोरीले तपाईँ जस्तै बुवा आमा पाउनुहोस्, मेरो चाहना चाहिँ त्यति छ। यहाँ दुईजनालाई चाहिँ मैले अहिले बिदा गरेँ। मुस्कानसँग कुरा चाहिँ म कन्टिन्यू गर्छु है। हजुर, thank you very much, धेरै धेरै धन्यवाद।
Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo. Protection partner Good Knight. Glow partner बेदाग निखारको लागि नयाँ Lux. Education partner MIT Model Institute of Technology and LRI School. Banking partner Rastriya Banijya Bank. Refreshment partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Everest Momo Masala, TikTok Family Pairing, Fab Liquid Detergent. Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.
Muskan, तपाईँको प्रयासले एसिड आक्रमण सम्बन्धी कानुन त परिवर्तन भयो होइन, के तपाईँलाई लाग्छ अब यो पीडितहरू सुरक्षित छन् होला अथवा पीडकहरू सलबलाउन कम हुन्छन् होला?
अब कानुन परिवर्तन भइसकेपछि चाहिँ त्यसलाई अब कानुनको पानामा लेखेर मात्रै भएन, यसलाई जनचेतना फैलाउन धेरै जरुरी छ जस्तो लाग्छ होइन। र कानुन आइसके पनि पछि पनि एउटा दिदीमाथि घटना घट्यो कि आरती शाहमाथि, उहाँ चाहिँ जनकपुरको हुनुहुन्छ, उहाँको श्रीमानले नै उहाँमाथि तेजाब आक्रमण गरेको हो। र मैले सबै कुरा बुझ्दाखेरि चाहिँ र हेर्दाखेरि चाहिँ रिसर्च गरे अनुसार चाहिँ सबैभन्दा ठुलो कमी कमजोरी जनचेतना नभएको कारणले गर्दा चाहिँ यस्ता आक्रमणहरू हुँदो रहेछ जस्तो लाग्यो कि नेपालमा हरेक चिजको ल छ, हरेक चिजको कानुन छ, तर आज जनचेतना छैन कि होइन, के को कुन सम्बन्धित के कानुन छ भन्ने जनचेतना छैन। र मैले चाहिँ अब 10 पास आउट हुँदा बित्तिकै नै आफूले धेरै ठाउँमा गएर जनचेतना फैलाएँ र जनचेतना फैलाइसकेपछि अहिले तेजाब आक्रमण घटना चाहिँ भएको छैन। तर यो जुन तेजाब आक्रमण कानुन बनिसक्यो र जनचेतना आफूले पनि फैलाइसकेपछि पनि अब जसले यस्ता प्रकारका घटनाहरू गरिरहेछ नि त्यो वे चाहिँ चेन्ज भइसकेको छ कि तेल खन्याइदिने होइन, करेन्ट लगाएर त्यस
त्यसको विकल्पहरू कानुनले चाहिँ एसिड भन्ने शब्द राख्यो, त्योभन्दा फरकको शब्द प्रयोग गरेर चाहिँ हुन थाल्यो घटना।
हजुर हजुर, हुन थाल्यो होइन। अनि अब तातो तेलले गरिदिने, तातो पानीले अट्याक गरिदिने होइन, अब के अरे कसैलाई जिउँदो जलाइदिने, करेन्ट लाएर त्यो गरिदिने भन्ने चाहिँ घटना योमा चाहिँ हुने भइरहेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने जति पनि प्रकारका भोइलेन्सहरू छन् त्यो सबैको एकदमै कठोर कानुन आउनुपर्छ। एउटा दिदीबहिनीहरू तेजाब आक्रमण मात्रै सेफ्टी होइन, हरेक चिजबाट सेफ भएर हिँड्न अधिकार छ र हिँड्नु पनि पर्छ भन्न चाहन्छु। मेरो अनुरोध चाहिँ के छ भने हरेक चिजको एकदमै कठोर कानुन आओस् र हामी एकदमै गर्व र सुरक्षितको साथ हामी बाटोमा हिँड्न सकौँ पनि भन्न चाहन्छु।
अब कतिजना त बाटो होइन, घरैभित्र पनि सुरक्षित छैनन्।
एकदमै।
घरभित्र पनि त हिंसा कति भइरहेका छन्।
हो।
मुस्कानको पो बाहिर देखियो त, पब्लिक भयो, तर घरभित्रका पनि त कति केसेसहरू होलान्।
अह। हो हो। धेरै। हो हो।
त्यहाँसम्म कसरी पुग्न सक्छौँ त हामी?
मलाई के लाग्छ भने आफ्नो सोच परिवर्तन गर्न जरुरी छ कि होइन। कतिपय कुराहरू चाहिँ घरमै, घरको चार कुनामा नै दबाउन प्रयास गर्नुहुन्छ, किन भनेपछि मेरो घरको इज्जत बाहिर जाला भनेर। तर त्यो घरको इज्जत बाहिर होइन कि, त्यो आफूमाथि परेको अन्याय हो। अन्यायलाई हामीले सहेर होइन, बोलेर अन्त्य गर्नुपर्छ भन्न चाहन्छु। सम्पूर्ण दिदीबहिनीहरूलाई, सम्पूर्ण परिवारलाई बोल्न एकदम लिनु पर्यो।
बोल्न चाहिँ पर्यो, भन्न चाहिँ पर्यो, कदम चाहिँ लिन पर्यो।
त्यसलाई हाम्रो इज्जत समाजले के भन्छ, हाम्रो इज्जत जाला भनेर सोच्ने होइन, त्यसको विरुद्ध आवाज उठाएर चाहिँ त्यसलाई त्यस्ता प्रकारको घटनाको लागि चाहिँ इन्डिङ गर्नु पर्यो भन्न चाहन्छु कि।
जसले तपाईँलाई एसिड प्रहार गर्यो ती पीडकहरूलाई भेट्नुभयो तपाईँले?
म भेटेको छैन र भेट्न पनि चाहदिनँ होइन। त्यस्ता प्रकारका सोच भएको व्यक्ति चाहिँ म धेरै टाढिन पनि चाहन्छु। म मात्रै होइन, सायद सम्पूर्ण।
ती के गरिरहेछन् अहिले?
मलाई थाहा छैन, तर जे कानुनले समात्यो, तर उनीहरूले चाहिँ नक्कली जन्मदर्ता पेस गरेर चाहिँ जम्मा, हजुर, जम्मा एकजना त 1 वर्ष बस्यो, एकजना चाहिँ 3 वर्ष समथिङ बस्यो होला।
कानुनले समातेन, उमेर घटाए,
मलाई पनि अहिले पनि मलाई फिल हुँदैन कि मैले न्याय पाएको छु भनेर, किनकि अहिले पनि मेरो धेरै ट्रिटमेन्टहरू बाँकी नै छ, मैले पीडाहरू धेरै सहन बाँकी नै छ होइन। अहिले पनि त्यो कुराहरू, त्यो घटनाहरू याद गर्दाखेरि मलाई पेन हुन्छ, नहुने होइन होइन। अब कम्प्युटर त होइन कि फरवर्ड नै गर्छौँ, डिलिट नै गर्छौँ, त्यस्तो होइन।
भावना हो।
भावना हो, यो भावनालाई हामीले सकेर पनि छिटो डिलिट गर्न सक्दैनौँ, छिटो फरवर्ड गर्न सक्दैनौँ, तर बिर्सिनुपर्छ। किनकि त्यही कुरा लिएर चाहिँ हिँड्यौँ भने चाहिँ जीवन नराम्रो हुँदै जान्छ। सकेसम्म बिर्सिन प्रयास गरौँ, सकेसम्म नि राम्रो बाटो खोज्न प्रयास गरौँ के। अवश्य मान्दाखेरि चाहिँ जीवन सुन्दर छ कि, धेरै सुन्दर छ।
कुन दिन मैले आज चाहिँ न्याय पाएँ भन्ने लागेको दिन चाहिँ कस्तो दिन आउँछ, कस्तो दिन हुन्छ होला?
मलाई चाहिँ अब हाम्रो के अरे घटना अनुसार चाहिँ होइन, पहिला कानुन अनुसार चाहिँ पहिलाकै कानुन नै उनीहरूमाथि लागु हुन्छ होइन। तर मलाई चाहिँ कुन दिन फिल हुन्छ म न्याय पाएँ भनेर, म राम्रो ठाउँमा पुगिसकेपछि बल्ल मलाई न्याय पाएँ जस्तो फिल हुन्छ कि। किन भनेपछि उनीहरूले के सोचेर मलाई अट्याक गरेको थियो भने उसलाई तेजाब आक्रमण गर्छु, ऊ समाजलाई फेस देखाउन लायक हुँदैन, कोठामा लुकेर बस्छ, उसले केही पनि गर्न सक्दैन नै भनेर नै मलाई तेजाब आक्रमण गरेको हो नि त। अनि उनीहरूले मलाई तेजाब आक्रमण गरे पनि मेरो अनुहार जलाउन सकेको हो कि, मेरो सपना होइन। म आफ्नो सपनामा सक्सेस भइसकेपछि त्यो दिन मलाई फिल हुन्छ कि मैले अवश्य न्याय पाएँ र उनीहरूको सोचाइलाई चाहिँ मैले गलत साबित गर्न पाएँ।
पहिलाको हेरिकन त घाउ एकदम कम भइसकेको छ र अघि अफेयरमा कुरा गर्दा त्यति म त एकदम धेरै स्किन केयर प्रडक्ट युज गर्छु भन्ने पनि भनेको थिएँ। अहिले पछि लाइट मोमेन्टमा म जान्छु, तर अनुहारमा दाग देखिए पनि मन एकदम उज्यालो छ कि मुस्कानको। त्यो उज्यालो मनको राज चाहिँ के हो त?
हामी बाहिर रूपले सुन्दरता छौँ नछौँ होइन, त्यो जरुरी छैन। आफ्नो सोच र मन सुन्दर पार्नुपर्छ। हामीले यो सुन्दरता लिएर जाने होइन कि आफ्नो सोच, आफ्नो पहिचान छोडेर जाने हो। आज मेरो सुन्दरता राम्रो भएर पनि मेरो सोच नराम्रो भएको भए सायद मलाई कसैले पनि मन पराउनु हुन्थेन होला होइन। मलाई के लाग्छ भने आफ्नो सोच सुन्दर बनाउनुहोस्, आफ्नो मन सुन्दर बनाउनुहोस्। बाहिरी रूप जति सुन्दर भए पनि एक दिन ओल्ड बुढो भएपछि चाउरी परिने गइ नै हाल्छ।
परिहाल्छ।
त्यही भएर सुन्दर चाहिँ यो इम्पोर्टेन्ट हो, हामी यसलाई लिएर हिँड्नुपर्छ जस्तो लाग्छ।
अनुहारमा कतिवटा सर्जरी भयो अहिलेसम्म मुस्कानको?
मेरो धेरै भयो, लगभग 20, 22, 23 धेरै भयो। मैले एउटा गेस मात्रै गरेको हो। 3 महिनासम्म त कति भयो भयो, त्यो माथि एक्स्ट्रा पनि धेरै हस्पिटलहरू गइरहेको हुन्छु। भर्खरै 1 महिना अगाडि पनि मैले लेजर गराएँ फेसमा होइन। मलाई चाहिँ हुन्छ नि के अरे ल ठिकै छ यस्तो भयो, तर आफ्नो प्रयास चाहिँ छोड्न मन लाग्दैन कि होइन। यो ट्रिटमेन्टले होस् या मेडिकली औषधिले होस् या बाहिरी प्रोडक्टले होस्, म सम्पूर्ण युज गर्छु कि। र मलाई चाहिँ हुन्छ नि आफ्नो स्किन केयर गर्न चाहिँ सुरुबाट नै धेरै इन्ट्रेस्ट लाग्छ र अहिले पनि गर्छु।
अघि बुवाले पनि भन्नुभएको थियो पिम्पल आयो भने पनि टेन्सन लिन्थ्यो मेरो छोरी भनेर।
हजुर, एकदमै। बाबालाई त मैले बाबालाई कति फोर्स गर्थेँ कि मलाई यस्तो फेस वास ल्याउनुहोस् कि मेरो अनुहारमा सानो पिम्पल पनि नहोस् भनेर के। अनि म सुरुबाट नै त्यस्तै के, आफ्नो आफ्नो हेल्थलाई, आफ्नो बडीलाई, आफ्नो स्किनलाई चाहिँ कसरी केयर गर्ने भन्ने टाइपले चाहिँ म एकदमै सुरुबाट नै एक्टिभ छु।
अहिले तपाईँको स्किन केयर फर्मुला भन्नु त के के गर्नुहुन्छ?
धेरै कुरा छ होइन।
मलाई कस्तो सुन्न मन लाग्यो।
अब औषधि त आफ्नो ठाउँमा छ, त्यो सँगसँगै चाहिँ म धेरै फेस प्याकहरू पनि लगाउँछु होइन।
होममेड फेस प्याक लाउनुहुन्छ?
हजुर, अनि मलाई राम्रो पनि लाग्छ र मैले फिल पनि गर्छु कि फेस प्याक लगायो भने अनुहार सफ्ट होइन, क्लिन पनि हुने। र बाहिरबाट आउँदा बित्तिकै क्लिचिङहरू गर्छु, किनकि अब कति धुलो हुन्छ होइन। अनि अब भनौँ न बाहिरी अब मैले चाहिँ अब यो बर्नमा चाहिँ घिउ हुन्छ नि, ठ्याक्क भेडाको घिउ होइन, भेडाको घिउले पनि रिकभरी हुन्छ, कतिपय हटाउँछ भनेर सुने पनि मैले अर्डर पनि गरेर मगाए पनि छु, ल्याइसकेको पनि छु।
ए ल्याइसक्नुभयो त्यो पनि?
अहिले भर्खरै युज गर्दैछु। अब अहिले रिजल्ट चाहिँ म भन्न सक्दिनँ होइन, तर मेबी राम्रो हुनसक्छ होला। मलाई चाहिँ हजुर।
प्रयास त चाहिँ गरिरहनुपर्छ, किनभने बिग्रियो भन्दैमा त बिग्रिरहने होइन नि त।
होइन, हो हो।
यतिलाई राम्रो बनाउने अवसरहरू छन् भने किन चाहिँ प्रयास नगर्ने?
छ।
अनि कार्यक्रम सामर्थ्यमा नै हाम्रा केही पोइन्टहरू छन् कि जुन हामीले एउटा महिलालाई सशक्त बनाउनको लागि चाहिने आधारहरू भनेर यसो राखेका, त्यसमा त एउटा पर्सनालिटी पनि छ कि मुस्कान।
एकदम।
पर्सनालिटी भनेको अनुहार मात्रै राम्रो हुनुपर्छ, छाला मात्रै राम्रो हुनुपर्छ होइन नि त। जुन भाव तपाईँले दिइरहनु भएको छ त्यो इम्पोर्टेन्ट हो।
हो हो।
यदि त्यसमाथि अनुहारै राम्रो छ, कपालै राम्रो छ, छाला नै राम्रो छ भने त झन् राम्रो। अनि हामीलाई प्यारासुट नेचुरल स्याम्पूले चाहिँ स्पोन्सर गर्नुभएको छ पर्सनालिटीकोमा। अनि यसो मैले अघि पनि भनेको थिएँ, मुस्कानलाई पहिला हेर्दा अलिक सानी सानी लाग्थ्यो, अनि मैले कति चाहिँ वर्षपछि आज प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ अब चाहिँ युवती युवतीतिर लाग्न लागेछ भनेर अघि पनि भनेको थिएँ होइन।
हो।
आफ्नो पर्सनालिटी कस्तो छ जस्तो लाग्छ मुस्कानलाई?
मलाई चाहिँ के लाग्छ भने म आफ्नो पर्सनालिटीमाथि चाहिँ एकदमै ध्यान दिन्छु कि होइन। म कहाँ जाँदैछु, के लाएर जाँदैछु त्यहाँसम्म ध्यान दिन्छु कि। मलाई अब हुन्छ नि, अब कतिपय कुराहरू हामीले अब हेरेर होइन लाउनु पनि जरुरी छ जस्तो लाग्छ। म फेरि सानैबाट एकदम नै हुन्छ नि, जसरी फिल हेरे अनुसार नै मैले यो ड्रेसअप गर्नुपर्छ, यो मेकअप गर्नुपर्छ, यो यतातिर लाग्नुपर्छ भनेर नै भएर नै म आज पनि त्यस्तै छु कि, त्योमा चाहिँ म चेन्जेस भएको छैन।
भेरी गुड, नाइस, त्यो चाहिन्छ पनि। र अघि न एजुकेसनको कुरा गर्दाखेरि इन्टरनेसनल ल पढ्ने चाहना छ भन्ने भयो, त्यो एउटा जिम्मा जस्तो पनि भयो कि अन्तर्राष्ट्रिय कानुन बुझ्यो भने फर्केर नेपालमै केही गर्न सकिन्छ र नेपालमा अन्तर्राष्ट्रिय कानुनको शिक्षा नभएको भएर बाहिर जाने प्लान पनि गरिरहनु भएको छ। सो एउटा व्यक्तिलाई शिक्षा पनि चाहिने रहेछ एकदम धेरै, र तपाईँको घटनाले शिक्षाको सोच पनि परिवर्तन गरिदियो कि हामीलाई एमआइटी कलेजले स्पोन्सर गर्नुभएको छ एजुकेसन पार्टनरको रूपमा, अनि एलआरआई स्कुल पनि हुनुहुन्छ। इन्टरनेसनल ल नै किन सोचेको, मुस्कानले नै किन पढ्नु पर्यो, विदेशमै किन पढ्नु पर्यो, र त्यो पढ्यो भने के हुन्छ?
मलाई चाहिँ सबैभन्दा आफ्नो पढाइदेखि चाहिँ एकदम नै माया छ होइन। मलाई चाहिँ पढ्ने भनेको चाहिँ सुरुबाट नै धेरै म अट्र्याक्सन छु के होइन। बुकदेखि मलाई धेरै कुराहरू किताबले सिकाएका हुन्छन्, धेरै कुराहरू पढाएका हुन्छन्, बाहिरी रूपमा त सिकेका नै हुन्छन्, तर कतिपय कुराहरूले हामीलाई किताबले सिकाइरहेका हुन्छन् कि। मलाई त्यही भएर माया चाहिँ धेरै छ किताबसँग होइन। र मलाई चाहिँ के लाग्छ भने मैले गर्नुपर्ने कामहरू आफ्नो ठाउँमा छ, त्यो सँगसँगै मेरो एजुकेसन पनि हाई लेभलको हुनुपर्छ कि, मेरो पढाइ पनि धेरै राम्रो हुनुपर्छ। जुन वेमा मेरो काम छ त्यो वेमा मेरो पढाइ पनि हुनुपर्छ भनेर जस्तो लागेर नै म बाहिर एप्लाई गरेर आएको हो कि। र बाहिर एप्लाई गर्नु रिजन चाहिँ के हो भने म त्यहाँ जान्छु र धेरै कुरा बुझ्न बाँकी नै छ होइन। अहिले हाम्रो लाइफको भनेको अहिले बुझ्ने अगाडि बढ्ने नै हो। म यहाँ मात्रै बसेर बुझेर मात्रै हुँदैन, म बाहिर गएर अवश्य कस्तो छ त लाइफ होइन, हामीले अझ के सिक्न पर्नु छ त होइन। म भन्दिनँ कि अहिले म सबै थोक सिकेँ भनेर, अझ मलाई धेरै कुरा सिक्न बाँकी छ। यो जस्ट मेरो स्टार्टिङ मात्रै हो र त्यहाँ गएर पनि मैले अवश्य नै धेरै कुरा सिक्न पाउँछु। पछि गएर मैले कसैलाई इक्जाम्पल पनि दिन सक्न सक्छु होइन। त्यो सिकाइ भनेको नै सबैभन्दा ठुलो कुरा हो कि त्यहाँ गएर अब एक्लै बस्नु कस्तो सङ्घर्ष हुँदो रहेछ। यहाँ त हामी फ्यामिलीसँग बस्यौँ, मामुले माम दिनुहुन्छ, खायौँ होइन, त्यस्तो पऱ्यो भने मामुले खुवाइदिनु पनि हुन्छ होइन। तर त्यहाँ गएर एक्ज्याक्ट कस्तो छ त होइन, केही पऱ्यो भने हामीले यहाँ बाबालाई भन्न सक्छ, बाबा यता गरिदिनु उता गरिदिनु, तर एक्ज्याक्ट लाइफमा चाहिँ एक्लै गर्नुपर्दा कतिको सङ्घर्ष छ त भनेर मलाई चाहिँ सिक्न चाहिँ धेरै मन छ कि म कुनै यस्तो पार्ट चाहिँ सिक्ने भन्ने कुरा चाहिँ छोड्दिनँ, सबै कुरातिर लाग्छु।
हो त, हो त। त मुस्कानले त एउटा फेम पाइसक्यो नि त होइन, नचिन्ने कोही पनि छैन भने पनि हुन्छ। मुस्कान खातुन भन्ने बित्तिकै दिमागमा त्यो नाम, त्यो छाप, त्यो परिचय, त्यो अनुहार सबै आउँछ। सबै त पाइसक्यो, अझै किन मेहनत गरिरहेको, अझै किन माथि बढ्न खोजिरहेको, योभन्दा माथि कहाँ पुग्ने?
मेरो जबसम्म सास छ, जबसम्म म यो संसारमा छु, तबसम्म म आफ्नो देशको लागि मरिरहेको छु, तबसम्म म आफ्नो देशको लागि गरिरहेको छु। मेरो यो कर्तव्य पनि हो। म जन्मिनु मात्रै अर्थ छैन, मैले गरेको काम अर्थ छ जस्तो लाग्छ र मैले गर्नै पर्छ। म एउटा नेपाली हुँ र मैले अवश्य नै केही न केही अझै धेरै गर्नुपर्छ जस्तो मलाई चाहिँ एउटा मनमै लागिरहेका हुन्छन्। र मलाई चाहिँ कस्तो लाग्छ भने म बाहिर गएर धेरै राम्रो पढेर आएर पनि सायद अझै धेरै कुराहरू चेन्जेस गर्न मैले मौका पाउँछु कि, अझै धेरै मैले डेभलप गर्न सक्छु कि होइन। त्यो सँगसँगै मैले आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि धेरै राम्रो गर्न सक्छु कि जस्तो लाग्छ कि। त्यही भएर नै मैले आफ्नो सङ्घर्ष भनेको काहीँ पनि छोडेको छैन। म सधैँ निरन्तर रूपमा अगाडि बढ्नेछु, सधैँ अगाडि आफूले लाग्नेछु। र अर्को कुरा चाहिँ मलाई के फिल हुन्छ भने धेरैजना भनौँ न जसले गर्न गाह्रो हुन्छ होइन, धेरै समस्या हुन्छ, मैले उहाँहरूलाई हेर्न सकौँ, उहाँहरूलाई सपोर्ट गर्न सकौँ, उहाँहरूको सहारा बन्न सकौँ भन्ने मेरो सबैभन्दा ठुलो चाहना त्यो छ कि।
अहिलेसम्म कुनै प्रोफेसन अथवा व्यवसाय त गर्नु भएको छैन नि मुस्कानले, केही छ?
अहिलेसम्म मैले त्यस्तो केही पनि गरेको छैन।
भनेको पैसा कमाउने काम त खासै गर्नु भएको छैन, अहिले सबै बुवा आमाले नै ह्यान्डल गर्नुहुन्छ।
छैन, सबै बुवा आमाले नै हो। अब बाबाले धेरै सङ्घर्ष गर्नु भइरहेको हुनुहुन्छ, वीरगन्जको दुईवटा प्रपर्टी पनि बेच्नुभयो र अहिले भर्खरै एउटा जस्ट बिजनेस स्टार्टिङ गर्नुभएको छ। हेरौँ के हुन्छ कस्तो हुन्छ।
के को बिजनेस स्टार्ट गर्नुभएको छ?
बाबाको चाहिँ एल्मुनियम पसल छ होइन, स्टाफले राखेर गराउनुहुन्छ। अब यत्तिकै बस्नुभन्दा पनि केही गर्न पनि जरुरी छ जस्तो लाग्छ। अनि त्यही नै हो, जीवनको जुन वेमा भए पनि सङ्घर्ष चाहिँ गर्नै पर्छ। आज मलाई कस्तो लाग्छ भने आज म यो अवस्थामा छु, भोलि राम्रो हुन्छु, आफ्नै मेहनतले पनि हुन्छु जस्तो लाग्छ होइन। I know मसँग सबै थोक छ, तर पनि मैले आफ्नो यो सङ्घर्ष भन्ने पार्ट चाहिँ छोड्नु हुँदैन कि। म मात्रै होइन, सम्पूर्णलाई भन्न चाहन्छु, जो पनि अब जति माथि पुगे पनि सङ्घर्ष चाहिँ गरिराख्नु होला भन्न चाहन्छु कि।
कति राम्रो, कस्तो मिठो मिठो कुरा गरिरहेछ मुस्कानले आज। नाम जत्तिकै मिठा कुराहरू भइरहेछन्। र मुस्कानको बुवाको यो व्यवसायको कुरा गरिरहँदाखेरि अब यस्तो आइरन लेडी जन्माइसक्नु भएको छ, बनाइसक्नु भएको छ, व्यवसाय नचल्ने कुरै छैन, मजाले चल्छ। र हाम्रो कार्यक्रममा इन्भेस्टमेन्ट पार्टनरको रूपमा नि हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्क छ र सिटिजन लाइफ इन्सुरेन्स पनि छ। हामी के कुरामा विश्वास गर्छौँ भने महिलालाई अगाडि बढ्नको लागि हिम्मत दिने भनेको अर्थ व्यवस्थापन पनि हो कि।
हो,
बुवा आमा हुन्जेल पो उहाँले हेर्नुहुन्छ, तर एउटा मोमेन्टमा त आफै खुट्टा टेक्नुपर्छ, अगाडि बढ्नुपर्छ।
एकदमै
त्यसैले आफ्नो अर्थ व्यवस्थापन पनि राम्ररी सोच्नुपर्छ।
अवश्य नै।
व्यवसाय गर्दै हुनुहुन्छ भने ब्याङ्कसँग राम्रो रिलेसनसिप पनि राख्नुपर्छ। इन्सुरेन्स त झन् कस्तो इम्पोर्टेन्ट छ होइन, जोखिम व्यवस्थापनको लागि।
या,
मुस्कानको बेलामा त्यो बेलामा सायद इन्सुरेन्स भएको भए कति सजिलो हुन्थ्यो होला, लाइफ इन्सुरेन्स कभर पनि गर्थ्यो होला, दुर्घटनाका कुराहरू आउँथ्यो होला।
एकदम धेरै धेरै हो नि।
सो कति धेरै कुराहरू छन् कि एउटा व्यक्तिको परिचयमा। अब फेरि फर्केर फ्यामिलीतिर जान्छु है, म अगाडि पछाडि अगाडि पछाडि गरिरहेको छु। बुवा आमासँग त कुरा भयो, सिब्लिङसँग कस्तो रिलेसनसिप छ मुस्कानको?
मेरो चाहिँ सबैतिर राम्रो राख्न चाहन्छु।
झगडा पर्छ पर्दैन?
छैन, मलाई प्रायः झगडाबाट चाहिँ टाढिनै मन लाग्छ होइन।
पर्दैन? नेचरै त्यस्तै छ।
हजुर, किनकि झगडा गरेर केही अर्थै राख्दैन कि है, झनै कुरालाई बिगार्ने काम गर्छ।
त्यही पनि एउटा यस्तो दिदीबहिनीसँग दाजुभाइसँग सानोतिनो कुरामा झगडा पर्ने त्यस्तो पनि हुँदैन?
त्यस्तो नि हुँदैन कि, नर्मली तरिकाले।
उनीहरूको पनि हुँदैन कि तपाईँको मात्रै नहुने?
उनीहरूको पनि हुँदैन।
ए, यो त साह्रै भलाद्मी फ्यामिली पो पऱ्यो त।
प्राय प्राय चाहिँ अब कस्तो हुनुहुन्छ भने अब सानो खेल्दै खेल्दै गर्दाखेरि अझ पनि सानो बहिनी छ होइन, खेलिरहेको कुरामा चाहिँ कहिलेकाहीँ गालीहरू खाइरहेको हुन्छ होइन, अब यस्तो नगर त्यस्तो नगर भन्ने हुन्छ, तर त्यस्तो विधि चाहिँ झगडा चाहिँ त्यस्तो कहिले पनि पर्दैन कि। अवश्य नै अब एउटा घरमा दिदी भाइ बहिनी भएपछि चाहिँ यो नगर त्यो नगर भन्ने कुरा आइ नै हाल्छ होइन, तर चाहिँ एउटा हुन्छ नि, ए म त उसलाई हान्छु यताउति गर्छु भन्ने टाइपको चाहिँ त्यस्तो चाहिँ छैन कि।
तपाईँको यात्रामा तपाईँको सिब्लिङ्सले कस्तो भूमिका खेल्नु भएको छ?
उहाँहरूले धेरै मेरो लागि गर्नुभएको हो कि होइन, फ्यामिली सँगैसँगै हामीलाई सम्पूर्णको सपोर्ट हुनुपर्छ, बा मम्मीको सँगसँगै। र भाइ बहिनीहरूले पनि मलाई आज भन्छ कि मलाई धेरै प्राउड हुन्छ, हजुर मेरो दिजु हुनुहुन्छ, हजुरले पनि गर्दा मलाई धेरै कुरा सिक्न पाएको छ। सबैभन्दा ठुलो पाठ चाहिँ मलाई के सिक्न पाएको छ भने जीवनबाट पछाडि नै हुँदैन कि भन्ने उहाँहरूले भन्नुहुन्छ र त्यो सुनेर पनि मलाई गर्व लाग्छ कि कमसेकम मैले अरू केही नसिकाए पनि आफ्नो भाइ बहिनीलाई चाहिँ जीवनबाट पछाडि हुँदैन, अगाडि नै बढ्नुपर्छ। जति काँडा आए पनि त्यो काँडालाई भनौँ न घोचेर होस् होइन अथवा के गरेर होस् अगाडि चाहिँ बढ्नै पर्छ भन्ने ठुलो पाठ सिकाएका छ नि त भाइ बहिनीलाई। त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
मुस्कानको लागि एउटा सरप्राइज भिडियो छ हामीसँग, हेरौँ है त।
स्योर।
ल
अस्सलाम वालेकुम, नमस्ते। यो भिडियो मेरो मुस्कान खातुन दिदीको लागि र मलाई धेरै खुसी छ दिदीले अहिले जुन फिल्डमा जुटेर जुन काम गर्नु भइरहेको छ भनेर। पछि गएर म पनि दिदीसँगै जुटेर केही गर्छु भनेर मेरो सोच छ र घरमा भाइ बहिनीहरूलाई धेरै राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ, यो गर्नुपर्छ भनेर। र मलाई धेरै गर्व छ मेरो दिदी मुस्कान खातुन हुनुहुन्छ भनेर। म तपाईँहरूलाई यति नै भन्न चाहन्छु। नमस्ते।
भाइ,
हजुर, बाई।
अर्को एउटा भिडियो पनि हेरिहालौँ।
अस्सलाम वालेकुम, नमस्ते। म मुस्कान खातुनको बहिनी सानिया खातुन। I am student. उहाँले चाहिँ यति धेरै पीडाबाट बाहिर निक्लेर समाजको लागि जुन काम गरिराख्नु भएको छ, मलाई उहाँलाई हेरेर एकदम प्राउड हुन्छ। म चाहिँ आउनेवाला दिनमा उहाँ जस्तै बन्न चाहन्छु। I am so lucky to have a such a wonderful sister. I love my sister very much. Thank you.
अब अहिलेसम्म हजारौँ भाइ बहिनीहरूलाई भेटिसकेको छ होला मुस्कानले, अनि त्यो भाइ बहिनीहरूले भेट्दाखेरि के भन्छन् मुस्कानलाई?
मलाई चाहिँ सम्पूर्णले यही नै भन्नुहुन्छ कि हजुरबाट हामीले धेरै कुरा सिक्न पाएका छौँ र सबैभन्दा ठुलो कुरा चाहिँ सिक्न पाएको भने जीवनबाट चाहिँ हरेस खानु हुँदैन कि। र मलाई चाहिँ के लाग्छ भने हामीले दिनुपर्ने कुरा नै यही नै हो। यदि कोही व्यक्तिले जीवनबाट हरेस खान सिक्दैन भनेपछि चाहिँ उसको जीवन अटोमेटिक सबै कुराबाट राम्रो हुन्छ कि। जे आउँछ हामीले फेस गर्नुपर्छ भन्ने नै मनमा राख्दा हुन्छ कि, र गर्नु पनि पर्छ, त्यही नै भन्नुहुन्छ।
त्यही भन्छन् धेरै जस्तोले होइन? अनि मुस्कानको अघि पनि भनेको थिएँ धेरै साथीहरू मेरो छैनन्, म बनाउँदिनँ, तर कोही न कोही त होला नि साथी जोसँग चाहिँ मुस्कानले आफ्नो कुरा सेयर गर्ने गरेको छ अथवा घुम्न जाने गरेको छ, त्यस्तो कोही छ साथी?
हजुर। हजुर हुनुहुन्छ, अब साथीहरू त दुई तिनजना छन् होइन, हामी अस्ति हाइकिङ पनि गएको थियौँ, रमाइलो गर्ने ठाउँमा सबै गर्छौँ।
सबै गर्छ कि साथीहरूले कहिले फरक नजरले हेरेको अथवा यो त अलि अर्कै भयो भन्ने खाले कम्प्लेन्सहरू आउँछ कि आउँदैन?
हजुर। आउँदैन त्यस्तो कसै पनि, कोही पनिले पनि भन्नु हुँदैन कि।
आउँदैन।
म सबै कुरा म्यानेज गरेर सबै कुरा लिएर हिँड्छु, किनकि सबैको भ्यालु आफ्नो आफ्नो ठाउँमा धेरै इम्पोर्टेन्ट हुन्छ र सम्पूर्णलाई चाहिँ हामीले त्यस्तो फिल चाहिँ गराउनु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
अर्को एउटा भिडियो पनि हेरौँ है त, कसको भिडियो रहेछ हेरौँ त।
नमस्ते, म मुस्कानको माइजू बोल्दैछु। म्यामले चाहिँ भन्दै हुनुहुन्थ्यो कि मुस्कानको बारेमा दुई चार शब्द हजुरले भनिदिनु भनेर। अब मुस्कान चाहिँ सानैदेखि धेरै ज्ञानी र राम्रो पनि र पढ्न पनि धेरै अगाडि। अब मुस्कानजीको चाहिँ पढेर चाहिँ पछि गएर चाहिँ डक्टर बन्ने उहाँको सपना थियो। अब पढ्दै जाँदाखेरि चाहिँ उहाँको अब उहाँसँग चाहिँ यत्रो ठुलो घटना घट्यो। त्यो त सपनामा पनि हामीले कल्पना गरेको थिएनौँ कि हामीसँग हाम्रो बच्चासँग त्यस्तो हुन्छ भनेर। अब त्यत्रो पीडाहरूबाट लडेर पनि, सबै पीडाहरूबाट लडेर पनि अब अगाडि बढ्दा उहाँ दाजुबहिनी, दिदीबहिनी, बुवा आमाहरू हाम्रो नेपाली सम्पूर्णले चाहिँ उहाँलाई साथ दिएको र हिम्मत दिएको अनुसार र उहाँ अगाडि बढेको देख्दा चाहिँ मलाई धेरै खुसी लाग्छ। हजुर।
उहाँको पढ्नुभयो?
माइजू।
माइजू पढ्नुभयो।
हजुर।
सो माइजू र तपाईँको सम्बन्ध कस्तो छ?
एकदमै राम्रो छ।
म भने नि सबैसँग एकदमै हाँस्ने बोल्ने, एकदमै घुलमिल हुने त्यस्तो छु कि। मलाई चाहिँ अब सबैसँग हाँसेर बोल्ने नै इच्छा र मन लाग्छ कि होइन, किन मैले गर्दा चाहिँ अरूको चित्त नदुखोस् भन्ने मेरो एउटा ठुलो त्यो हो कि योजना हो होइन। मैले गर्दा चाहिँ अरूलाई चित्त दुख्नु हुँदैन र दुख्न दिनु पनि हुँदैन भन्ने मेरो चाहिँ एउटा सोचाइ चाहिँ त्यो छ कि। त्यसले गर्दा नै मैले चाहिँ आफूले सकेसम्म चाहिँ अरूलाई चाहिँ हार्मफुल अथवा हुन्छ नि प्रब्लम नआओस् भनेर नै सोचेर नै सबैसँग।
मुख्य सोचै त्यही छ, अरू आफ्नो कारणले गर्दा अरूले दुःख नपाउनु, किन अरूको कारणले आफूले दुःख पाइसकेको छ भने आफ्नो कारणले अरूले दुःख नपाउनु भन्ने सोच भयो।
हजुर। नपाउनु। हजुर। नपाउनु।
अर्को एउटा भिडियो छ, सायद यो भिडियो चाहिँ फाइनल हुन्छ होला तपाईँको लागि सरप्राइज। त्यो भिडियो एकचोटि हेरिहालौँ।
नमस्ते, म समीर आलम, मुस्कान खातुनको साथी। उहाँको जर्नी चाहिँ सजिलो थिएन। She went through something that could break anyone, but Muskan stood strong. Acid attack पछिको पेन, स्ट्रगल एन्ड रिकभरी, यो सबै कुराहरू उहाँले आफ्नो हिम्मतले जित्नुभयो। She is not just a victim, she is a voice, she is a symbol of hope and a leader for change. मैले उहाँबाट सिकेको सबैभन्दा ठुलो कुरा के हो भने लाइफमा जति गाह्रो आए पनि हामी अगाडि बढ्न सक्छौँ। Her story inspires not just me, but thousands of young people who feel lost or broken. उहाँले देखाउनु भयो कि रियल पावर ब्युटीमा होइन, करेजमा हो। And I'm so proud to be a small part of it. Thank you.
जीवनमा साथीहरू कतिको महत्त्वपूर्ण छन् मुस्कान?
धेरै महत्त्व छ। साथी भनेको एउटा दुःख सुख सेयर गर्ने बाटो पनि हो होइन। मलाई लाग्छ कि जीवनमा साथीको धेरै महत्त्व छ र उसले देखाउने बाटो धेरै राम्रो पनि हुन्छ, तर साथी सही रोज्नुपर्छ कि।
त्यो सही साथी कसरी थाहा पाउने?
अब उसँग भिज्दै गयो, बोल्दै गयो, अटोमेटिक थाहा भइहाल्छ नि उसको व्यवहार होइन, ऊ मप्रति कति पोजिटिभ छ, उसले मलाई कति साथ दिन सक्छ भन्ने टाइपले हामीले फिल गर्ने हो कि। यदि सबै थोक राम्रो छ भने हामी हिँडेको बाटोलाई चाहिँ त्यो सहज बनाउन चाहिँ साथीले पनि कतिपय प्रयास गर्छ, समस्यालाई चाहिँ कसरी त समाधान गर्ने भन्ने बाटो देखाइदिइराखेका हुन्छन्। त्यही भएर हरेक मान्छेको के अरे महत्त्व हुन्छ कि होइन। सम्पूर्ण अब हाम्रो लाइफमा बाबा मम्मी, साथीभाइ बहिनी, काका काकी, मामा माइजू सबैको महत्त्व हुन्छ कि, किनकि सबैजना भ्यालुएट हुनुहुन्छ कि हाम्रो जीवनमा।
हो।
कसैकोबाट पनि हामीले तुलना चाहिँ गर्न सकिँदैन जस्तो लाग्छ।
हुन त भोलि कसैले पनि देखेको छैन मुस्कान, भोलि के हुन्छ हामीलाई थाहा छैन। हिजो त भइसक्यो, अहिले चलिरहेको छ, भोलि के हुन्छ थाहा हुँदैन। तर जीवनको कुनै एउटा मोडमा पक्कै पनि एउटा साथी आउँछ होला जसले हात पनि थाम्छ होला। कहिले कुनै मोमेन्टमा त्यो सोच्या छ मेरो लाइफमा कस्तो खाले मान्छे आउँछ होला, मलाई बुझ्ने आउँछ कि आउँदैन होला, किन बुवा र आमाको जोडी त देखिरहेछ नि त होइन, एकअर्काको परिपूरक पनि हुनुहुन्छ। कुनै दिन आउँछ कल्पना?
लाइफ पार्टनर भनेको बुझ्ने व्यक्ति नै इम्पोर्टेन्ट हुन्छ कि होइन। बुझ्ने र उसको अर्थ भ्यालु राख्ने नै सबैभन्दा ठुलो कुरा हो होइन। र सबैलाई म मात्रै होइन, अब कतिपय दिदीहरूको विवाह भएको छ, त्योहरू हेर्दा अनुसार चाहिँ एकअर्कालाई बुझ्नु भनेको नै सबैभन्दा ठुलो कुरा हो कि। अब भोलि पर्सि के हुन्छ के हुँदैन त्यो I don't know, तर मलाई चाहिँ त्यस्तो लाग्छ कि बुझ्नु जरुरी छ कि, बुझ्न र ट्रस्ट गर्नु जरुरी छ होइन।
बुझ्न जरुरी छ।
विश्वास भनेको सबैभन्दा ठुलो कुरा हुन्छ नि त। जसरी अहिले म आफ्नो आमा बुवाप्रति कस्तो आँखा चिम्लेर पनि विश्वास गर्न सक्छु कि होइन, म आँखा चिम्लेर बाटोमा हिँड्न पनि सक्छु कि, त्यस्तै टाइपको चाहिँ हुन जरुरी छ जस्तो लाग्छ।
मुस्कानसँग कुरा गरिरहँदाखेरि म 20 वर्षको छोरीसँग कुरा गरिरहेको छु भन्ने मलाई कुनै पनि एङ्गलबाट लाग्दैन कि, किनभने 14 वर्षको उमेरदेखि 20 वर्षको उमेर समूहको त्यो 6 वर्षको जर्नी यात्रा जुन मुस्कानले तय गरेको छ त्यो 60 वर्षभन्दा पनि ठुलो सङ्घर्षको यात्रा, सिकाइ भोगाई, त्यसले मुस्कानलाई परिष्कृत पनि बनायो, बलियो पनि बनायो अनि एउटा सपना देख्न सक्ने हिम्मत पनि दिलायो। त्यसको लागि तपाईँलाई बधाई छ। दुईटा प्रश्न गर्छु अनि हामी छुट्टिन्छौँ। आजको दिनमा त्यो 14 वर्ष अथवा 15 वर्षको मुस्कानलाई भेट्न पाइयो भने के भन्न चाहनुहुन्छ त्यो मुस्कानलाई?
त्यो मुस्कानलाई म यही नै भन्न चाहन्छु, म यही नै मुस्कान ठिक छु होइन। अवश्य नै त्यो मुस्कानले अब गर्थ्यो होला, आफ्नो फ्यामिलीको लागि गर्थ्यो होला, आफ्नो अब सोसाइटीको लागि गर्थ्यो होला, तर पुरै होल समाजको लागि गर्दैन थियो होला कि, वरिपरि चिनजान व्यक्तिको लागि गर्थ्यो होला, तर म यो मुस्कानलाई बेस्ट मान्छु कि उसले फ्यामिलीलाई मात्रै होइन, समाजको वरिपरिको मान्छेलाई मात्रै होइन, होल भनौँ न होल सोसाइटी, हाम्रो पुरै इन्टरनेसनल नै लेभलमा मैले गर्न सकौँ भन्ने योजना मैले राखेको छु नि त। त्यसले गर्दा चाहिँ म त्यो मुस्कानभन्दा पनि यही नै मुस्कानलाई एक्सेप्ट गर्छु र आफूले आज भनौँ न चिनाउन मौका पाएका छु होइन। पहिलाको मुस्कानले अब वरिपरिको मान्छेले चिन्नुहुन्थ्यो होला, काका काकीले चिन्नुहुन्थ्यो होला, तर यो मुस्कानलाई आज पुरै विश्वभरि चिनाउन मौका पाएको छु र म जे कुरा पनि पोजिटिभ लिन्छु र म खुसी छु।
अबको मुस्कानका बाटाहरू कस्तो हुनेछन्?
बाटा चाहिँ अब भनौँ न जीवनमा सङ्घर्ष गर्दै गयो भने कस्तो प्रकारका प्रब्लमहरू फेस गर्न सक्नुपर्छ अथवा अगाडि के लेखेको छ त्यो केही पनि भन्न सक्दिनँ। तर एउटा कुरा मात्रै के भन्छु भने मेरो जीवनमा जे पनि आयो भने म त्यसलाई सङ्घर्ष गर्छु। म त्यति चाहिँ आँट र विश्वास राख्छु कि जति ठुलो समस्या किन नआओस् म आफ्नो यो पाइलालाई चाहिँ कसरी पनि पछाडि राख्दिनँ, सधैँ अगाडि नै बढाउन प्रयास गर्छु कि। र जीवन भनेको एउटा गिफ्ट हो कि हामीले गडबाट पाएको गिफ्ट हो। यो गिफ्टलाई चाहिँ खेर नजान दिनुहोस्, केही न केही गर्छु भनेर आँट राख्नुहोस् कि अवश्य नै राम्रो हुन्छ जस्तो लाग्छ। र त्यही नै हो, लाइफमा के हुन्छ के हुँदैन, कतिखेर के हुन्छ भने त्यो थाहा हुँदैन हामीलाई। तर यति कुरा चाहिँ भन्छु, जबसम्म म संसारमा छु, जबसम्म म बाँचिरहेको छु, तबसम्म मेरो देशको लागि होइन, मेरो भनौँ न सोसाइटीको लागि म गर्नेछु।
र तपाईँले गर्नु पनि पर्छ, गर्दै आउनुभएको छ। भविष्यको धेरै धेरै शुभकामना मुस्कान। कार्यक्रम सामर्थ्यमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई हामी खाली हात पठाउँदैनौँ। हाम्रो तर्फबाट साना साना केही गिफ्टहरू छन्, जुन गिफ्ट सायद तपाईँले गर्नुभएको सङ्घर्ष, तपाईँको मेहनतको अगाडि एकदम फिका लाग्छ होला, तैपनि हामी दिने प्रयास गरिरहेका छौँ। र आफूलाई राम्रो फिल गर्न पाउनु त सबैको अधिकार हो नि, त्यसमाथि मुस्कान त झन् छोरी मान्छे, राम्री हुन मन लागिहाल्छ होइन। ओखती ब्रान्डको तर्फबाट हाम्रो सम्पूर्ण गेस्टहरूलाई सानो चिनो आउँछ, त्यही चिनो मैले मुस्कानलाई पनि दिन चाहेँ। This is on behalf of Okhati team. र अघि मुस्कानले मलाई भनेको थियो, दिदी मैले त यो पनि युज गरिसकेँ, स्किन राम्रो बनाउनलाई मैले के गरेको छैन, सो यसको फिडब्याक के दिने त ल?
एकदमै राम्रो छ होइन। ओखती मेरो फ्यामिलीलाई धेरै मनपर्छ, साबुनदेखि लिएर हरेक चिज राम्रो छ। यो कम्पनीलाई चाहिँ म सपोर्ट गर्छु कि, किनकि आफूले पनि युज गरेको हो र धेरै राम्रो छ कि।
Thank you Muskan, thank you very much.
Thank you.
र अर्को पनि मायाको चिनो छ मुस्कान। सबैभन्दा पहिला हामी नेपाली हौँ, अनि नेपालभित्र रहेका सबै जात, सबै धर्म, सबै वर्ग हाम्रा हुन्।
एकदमै हो नि, एकदमै सम्मान छ हो।
तपाईँको धर्म मेरो धर्म होइन, हामी सबैको कमन धर्म हो। र हामीले नेपालमा बसिसकेपछि अथवा हाम्रा सम्पूर्ण गेस्टहरूलाई चाहिँ भगवान् पशुपतिनाथको सानो मायाको चिनो दिने प्रयास गरेका छौँ। अब तपाईँको घरमा उहाँले आशीर्वाद दिनुहोस्, धेरै धेरै शुभकामना सहित मैले अझ बढी स्ट्रेन्थको लागि यो गिफ्ट मैले तपाईँलाई दिएँ है।
Thank you so much, मलाई धेरै राम्रो पनि लाग्यो।
Thank you Muskan. ल अब कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you,
जाँदा जाँदै अब त्यो इन्टरनेसनल ल पढ्न प्लान गरिरहनु भएको छ, त्यसको लागि गजबको अँगालो सहितको माया दिन्छु।
thank you, thank you so much, thank you.
ल thank you, thank you है त। जीवन जिउने क्रममा कतिखेर कस्तो घटना आइपर्छ त्यो भन्न सकिन्न। कति घटनाहरू सोचेर आउँछन्, कति घटनाहरू अप्रत्याशित रूपमा आउँछन्। जीवनका प्लान गरेका घटनाहरूलाई त सजिलै पार लगाउन सकिएला, तर अप्रत्याशित रूपमा आइपर्ने घटनाहरूलाई पार लगाउनको लागि ठुलै सामर्थ्य चाहिन्छ। र त्यस्तै सामर्थ्य बोकेकी मुस्कान खातुनको स्टोरी आज हामीले सुन्यौँ। परिवारको साथ, जीवनलाई हेर्ने दृष्टिकोण, आँट, भरोसा र यसलाई परिवर्तन गर्छु भन्ने सोच र सम्भावना नभएसम्म उनको यात्रा सजिलो हुने थिएन। यदि मुस्कान खातुनले सक्छिन् भने हामी एकदमै सजिलो ठाउँमा छौँ, हामीले झन सक्छौँ। केवल आफूमाथि विश्वास र परिवर्तन गर्न सक्ने हिम्मत, चाह चाहिँ हुनैपर्छ। 20 वर्षको उमेरमै जीवनमा धेरै अप्ठ्यारा सङ्घर्षहरू भोगेकी मुस्कान खातुनको स्टोरीबाट तपाईँले पक्कै पनि सङ्घर्ष, त्याग, अगाडि बढ्ने हौसला र जीवनप्रतिको आशावादिता बुझ्नुभयो होला। सामर्थ्य बन्नको लागि उठेर हिँड्न आवश्यक छ, पहिलो पाइला चलाउन आवश्यक छ। आजैबाट सुरु गर्नुहोस्, तपाईँ सक्नुहुन्छ। अर्को हप्ता म फेरि भेट्न आउँछु। त्यतिन्जेलसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्ते।
Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow partner.
बेदाग निखार, नयाँ lux.
Education partner.
MIT, an internationally recognized degree.
LRI School. Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
TikTok एकाउन्टलाई family पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
कपडाको गर्छ गजबको धुलाई। Godrej Fab liquid detergent.
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.